अहिले नै हामीलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनुहोला यस्तै यस्तै अन्य भिडियोहरूको लागि।
परिवारको परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई बाबु भन्छौँ होइन, आपा भन्छौँ भन्दैनौँ। अब हामी बाबु भन्छौँ। किन बाबु? बिना छोराछोरी कोही बाबु हुन्छ? अब हामीलाई सबैले जय मसीह पास्टर बाबु भन्छ, हामी पास्टर बाबु अरे। है मण्डली छ, हाम्रो आत्मिक छोराछोरीहरू कतिलाई हामीले आत्मामा जन्माएका हुन्छ, कतिलाई एडप्ट गरेका हुन्छौँ, अरू मण्डलीबाट आउँछन्, सर्छन्। अनि हामीले आत्मिक बाबुपनको भूमिका हामीले खेल्नु परेको हुन्छ। अनि यो रहरको कुरा होइन, करको कुरा पनि होइन, यो बोलाउटको कुरा हो। त्यसकारण बोलाउटले सबै कुराहरू हुन्छ। यसो हुँदाखेरि हाम्रो परमेश्वरलाई हामी बाबु भन्छौँ। बाबु भन्ने बित्तिकै उहाँको परिवार छ, अनि त्यो परिवार चाहिँ हामी हौँ। अनि हामी विभिन्न परिवारबाट आएका छौँ। कसैको डिसफङ्सनल फ्यामिली भन्छ। डिसफङ्सनल भनेको चाहिँ एकदमै टुक्रा टुक्रा भएको परिवार। हाम्रो पुरानो जीवनमा अब बाइबलमा हामी हेर्दाखेरि हामी ख्रिस्टको परिवारमा आउनुभन्दा अगाडि हामी शैतानिक परिवारमा थियौँ। अब कतिलाई नमजा लाग्छ होला हामी शैतानको परिवारमा थियौँ भन्दाखेरि। म आफै पनि शैतानको परिवारमा थिएँ, किनभने म संसारको हरेक नराम्रो काम गर्थेँ। म के अरे साँचो ईश्वरलाई चिन्दिनँ थिएँ। अनि मानिसहरूले जुन नराम्रा कुराहरूलाई असल ठान्थे, एउटा बहादुरी ठान्थे, यी सबै कुराहरूमा म संलग्न थिएँ। म शैतानको डिसफङ्सनल फ्यामिलीमा थिएँ। डिसफङ्सनल भनेको ठिकसँग काम नगर्ने। जस्तै अब कतिको आमा बाबु, कतिको आमा यसो गर्दाखेरि चार पाँचजना बाबु हुनसक्छ होइन, कतिको चार पाँचजना आमा हुनसक्छ। म दोष दिँदिनँ, किनभने संसारको त्यो एउटा रीति थियो, संसारको एउटा तौर तरिका थियो, बहुविवाह गर्ने अनि धेरै श्रीमानहरूकोमा जाने, त्यो एउटा संसारको रीति थियो। अब हामी ख्रिस्टको परिवारमा आएका छौँ, त्यो हाम्रो ब्याकग्राउन्ड थियो, हाम्रो पृष्ठभूमि। त्यसलाई हामीले पक्रेर रुँदै कराउँदै तितोपनाले भरेर, ए मेरो बाबु यस्तो, मेरो बाबुले 6जना आमा ल्यायो, ए मेरो आमा यस्तो, मेरो चार पाँचजना दाजुभाइ दिदीबहिनी छ, हरेक दाजुभाइ हरेक दिदीबहिनी बेग्लै बेग्लै बाबुबाट जन्मेको छ, ए कस्तो रहेछ मेरो आमा होइन, कस्तो रहेछ मेरो बाबु भनेर हामीले चित्त दुखाउने अनि रुने अनि आमासँग रिसाउने बाबुसँग रिसाउने काम छैन। अब त्यो डिसफङ्सनल फ्यामिली हो। अहिले पनि कति देशमा कस्तो छ त, एउटा सुन्नुहोस् है, सुन्नुहोस्, अहिले घाममा जाउँला, पहिले यहाँ सुन्नुहोस्। अब म रोक्दिनँ, फर्केर पनि फेरि म रिक्याप गर्दिनँ। अनि कति देशमा के हुन्छ त, एउटै दिदी एउटै आमाले 5जना 6जना नानी लिएर जाँदै गरेको हुन्छ। अनि उसले के भन्छ, यो ठुलो नानीको बाबु चाहिँ फल्ना बहादुर हो, यो महिला नानीको बाबु चाहिँ ढिस्का प्रसाद हो, यो साइला नानीको बाबु चाहिँ कुनी के राम हो, यो फल्ना बहादुरको मतलब यो काइलाको बाबु चाहिँ अरू के हो। 5जना नानीको 5जना बेग्लै बेग्लै बाबु हुन्छ। डिसफङ्सनल फ्यामिली भनेको थियो। तपाईँले बस्नु भएको छ, कतिको पनि फ्यामिली ब्याकग्राउन्ड त्यस्तो होला, तर यो समयमा तपाईँ त्यो फ्यामिली ब्याकग्राउन्डको बन्धनबाट छुटेर परमेश्वरको परिवारमा आउनु भएको छ। अनि मैले अघि भने परमेश्वर परिवारिक परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामी उहाँलाई बाबु भन्छौँ, उहाँले हामीलाई मेरा छोराछोरी भन्नुहुन्छ। ख्रिस्टमा आएपछि मात्र उहाँले मेरा छोराछोरी भन्नु भएन। पुरानो करारमा पनि इजरायलीहरूलाई मेरा छोराछोरी भन्नुभयो, मेरो दास भन्नुभयो, मेरो छोराछोरीहरू भन्नुभयो। यसको मतलब के हो त? परमेश्वर बाबु हुनुहुन्छ। यसकारण परमेश्वरले जहिले पनि एउटा असल परिवारको परिकल्पना गर्नुहुन्छ। परमेश्वरको परिवारमा डिसफङ्सनल सम्बन्ध छैन, टुक्रा टुक्री भएको एकदमै बिग्रेको पारिवारिक सम्बन्ध छैन परमेश्वरको परिवार। परमेश्वरको परिवार सिद्ध परिवार हो। अनि परमेश्वरले जब ख्रिस्ट येशूलाई संसारमा पठाउनु भयो, उहाँले आफ्नो परिवारको हेभेनली स्वर्गीय परिवारको ढाँचा आज मण्डलीमा खोज्नुहुन्छ, त्यो स्थापित गर्नुहुन्छ। हामीले एफिसीको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने त्यो पाउँछौँ। एफिसी 3 अध्यायको 14 र 15मा, किनकि यसकारण म मेरो घुँडाहरू हाम्रा प्रभु येशू ख्रीष्टका पिताको अगाडि टेक्दछु, जसमा पृथ्वी र स्वर्गका सबै परिवारहरूलाई नाम दिइएको छ। म लगायत यहाँनिर लगभग 24 देखि 25 दम्पतिहरू छौँ हामी। कोही सिङ्गल आउनु भएको छ होला, यसको मतलब 25 जोडी छौँ। 25 जोडी भनेको 25वटा परिवारको शिरहरू हो, होइन त? 25वटा परिवारको मुख्य मानिसहरू हौँ। अनि यो 25वटा परिवारबाट नानीहरू अलग गरेर झन् 100जना प्लस हुन्छौँ होला। त्यसको मतलब के हो त? शारीरिक रूपमा 100जना भन्दा धेरै मानिसहरूको हामी अगुवाहरू यहाँ छौँ। आमेन। अनि परमेश्वरले के भन्नुहुन्छ? स्वर्ग र पृथ्वीमा भएको परिवारको नाम परमेश्वर पितामा दिइएको छ। हामी नाम पाएका मानिसहरू हौँ। बाइबलले भन्छ पहिलो पत्रुस 2:9 हामी चुनिएका वंश, पवित्र जाति, राजकीय पुजारीगिरी हौँ हामी। त्यस कारणले गर्दाखेरि परिवार परमेश्वरको नजरमा एकदम महत्त्वपूर्ण। जस्तै यो घर हेर्नुहोस्, यो घर बन्नको लागि बाहिर हेर्दा हामी घर भन्छौँ, तर यो घरमा असङ्ख्य इँटाहरूद्वारा बनिएको छ, होइन त? यो इँटाहरू कतिवटा लगभग यहाँ ठेकदारहरू हुनुहुन्छ, मिस्त्रीहरू हुनुहुन्छ, घर बनाउने एकदमै सिपालु अनुभवी। तपाईँले अनुमान गर्न सक्नुहुन्छ लगभग यहाँनिर 2000 इँटा छ, 3000 इँटा छ। अब यो सबै इँटाद्वारा के हुन्छ त? यो घर बनिएको छ। अब एउटा इँटा निकालिदियो भने त खोडे देखिन्छ, होइन? अलिकति असुहाउँदिलो देखिन्छ। परमेश्वरको परिवार पनि के हो त? संसारमा ख्रीष्ट येशूमा निर्माण भएको परिवारहरूद्वारा परमेश्वरको स्वर्गीय परिवार बन्दछ। आमेन। त्यसको हाम्रो जिम्मा ठुलो छ। हामी चान्चुने मानिस होइन, मानिसहरू होइनौँ, चान्चुने मानिस थियौँ, तर ख्रीष्ट येशूमा हामी परमेश्वरको परिवारको इकाइ भएका छौँ। मण्डली एउटा व्यक्तिले मण्डली बन्दैन, एउटा परिवारले मण्डली बन्दैन। यहाँनिर लगभग हामी यहाँनिर 3 परिवार बाहेक बाँकी सबै परिवार पेनियल चर्चका विश्वासीहरू हुन्। यो सबै परिवारले पेनियल चर्च भौतिक मण्डली बन्छ, तर यसको छाप चाहिँ के छ त? परमेश्वरको परिवारमा आत्मिक मण्डलीका इकाइहरू हुन्। त्यसकारण तपाईँ चान्चुने हुनुहुन्न। परमेश्वरले तपाईँमा धेरै कुराहरू देख्नुहुन्छ, धेरै कुराहरू हेर्नुहुन्छ। जस्तै हामी यहाँ 25 दम्पतिमा परमेश्वरले के देख्नु भएको छ? यहाँनिर भौतिक रूपमा यहाँ 100 भन्दा ज्यादा हाम्रा परिवारका नानीहरू देख्नुहुन्छ। त आत्मिक रूपमा त उहाँले हाम्रो जीवनबाट हजारौँ मानिसहरू देख्नुहुन्छ, हजारौँ हजारौँ मानिसहरू। यदि हामी परमेश्वरप्रति संवेदनशील छौँ, उहाँको बोलावट जिम्मामा भने उहाँले धेरै नानीहरू हाम्रो जीवनमा देख्नुहुन्छ। अनि आज म तपाईँसँग 3वटा सेसनमा बोल्दैछु। अहिले 10:30 भयो, सायद सम्भव 11:30सम्म एउटा सेसन गर्छु, 12:30सम्म अर्को सेसन, खाना पछाडि एक सेसन। अनि 3वटा टपिकहरू मैले लिएर आएको छु। वास्तवमा परिवार कहिले नसकिने टपिक हो, किनभने यो म 60 वर्ष पुगेँ, मेरो छोराहरू हुर्के, अनि म प्रभुलाई धन्यवाद दिन्छु, मेरो छोराहरू प्रभुको काममा छन्। सानो छोरा पनि पास्टर हुन्छु भन्छ, राम्रो लाग्यो। ठुलो छोराले ड्राइभर हुन्छु भने ड्राइभर गाडी नै कुदाउँदैछ वास्तवमा। अनि बेला बेला चर्चमा बोल्छ, जान्छ। म खुसी छु म यसको लागि। मेरो माइला छोरा अहिले एउटा पास्टर मिनिस्ट्रीमै ऊ छ, अनि विभिन्न कुराहरू हेर्छ। ऊ सानै उसले म पास्टर हुन्छु भन्छ। अनि सानो केटो छ, उसले तिमी के हुने भन्छ, पास्टर हुने अरे ऊ पनि। मलाई लाग्छ सबैले जय मसीह गरेर पास्टर हुनु मन लागेको होला, तर म जान्दिनँ है किन हुनु खोजेर। म प्रभुलाई धन्यवाद दिन्छु। अनि तर मैले बोलेको कुरा सबै सिद्ध हुँदैन, किनभने म पनि सिक्दैछु। परिवार भन्ने कुरा एउटा यस्तो किसिमको युनिट हो जो चाहिँ साल साल नभएर क्षण क्षणमा अनुभवहरू गेन गर्दै लान्छ। परिवारले, बाबुले मात्र सबै कुरा जान्दैन, बाबुले छोराछोरीबाट पनि सिक्दै जान्छ। कति कुरा म मेरो छोराहरूबाट सिक्छु, किनभने उनीहरूको व्यवहारद्वारा अनि समय र युगको परिवर्तनको कुराहरू लिएर सिक्दै जान्छु। अब हामी विभिन्न कल्चरबाट आएका छौँ। कोही विभिन्न जातका हुनुहुन्छ, तपाईँको आफ्नो जातीय कल्चर होला, विभिन्न तह तब्काका हुनुहुन्छ, गाउँका हुनुहुन्छ, गाउँको आफ्नो कल्चर होला। धेरैपल्ट कल्चरको लागि हामी मरिमेट्छौँ। तर मैले त्यहाँ बस्दा के मैले झट्ट मेरो आत्मामा आयो भने हामी एउटा ईश्वरीय कल्चर तयार गर्दैछौँ। ईश्वरीय कल्चर, त्यो कल्चर कसो त? नढाँट्ने कल्चर होइन, परमेश्वरलाई पुज्ने कल्चर, व्यभिचार नगर्ने कल्चर, अर्कालाई नसराप्ने कल्चर संस्कृति, अर्काको खुट्टा नतान्ने कल्चर, अर्कालाई दोष नदिने कल्चर। हाम्रो पछाडिको कल्चरमा के हुन्थ्यो, कति जातिको चाहिँ पपुवा न्युगिनीमा एउटा जाति छ, तिनीहरूको सबैभन्दा धूर्त कल्चर हो त्यो। कसो गर्छ अरे भन्दाखेरि तिनीहरू पहिले आजभन्दा 50-60 वर्ष अगाडि मान्छे खान्थे। तिनीहरूले आफ्नो छिमेकीलाई फकाउने अनि बोलाउँदै मिठो मिठो खुवाउने, मिठो मिठो खुवाउने, हेर्दै हेर्दै यहाँको हड्डी पुरिँदै जान्छ, यहाँको हड्डी पुरिँदै जान्छ, भुँडी लाग्दै जान्छ, पाखुरा ठुलो ठुलो, तिघ्रा ठुलो ठुलो हुँदै जान्छ। अनि उनीहरूले गनिराखेको हुन्छ, यसले कतिवटा कुखुरा खायो, कतिवटा सुँगुर खायो, गन्दै गन्दै राखेको हुन्छ। जब 6-7 महिना हुन्छ अनि त्यो मान्छे ऊ ढुक्कै हुन्छ, यिनीहरू मेरो साथी भइसक्यो भनेर ऊ कोसेली ल्याउँछ, आउँछ, एक दुई दिन बस्छ, खान्छ, जान्छ। अनि जब उनीहरूले तोकिएको समय आउँछ, त्यो मान्छेलाई खाना दिइरहेको हुन्छ, सबैको आँखाको इसारा हुन्छ के के गर्ने। ठ्याक्क बेला चाहिँ भालाले घोचेर मार्यो अनि त्यसको मासु खान्छ। पापुवा न्युगिनी गुगल गर्नुहोस्, साबी जातिहरूले मान्छेको मासु खान्थे भनेर गुगल गर्नुहोस्। 50-60 वर्ष अगाडि मान्छेको मासु खान्थे धुर्त तरिकाले। त्यो कल्चर त्यस्तो खालको कल्चर थियो। तर त्यहाँनिर बाइबल अनुवादकहरू पुगे अनि त्यहाँनिर बाइबल अनुवाद गर्दाखेरि के भयो त, कुरै बुझेन उनीहरूले। प्रेम भन्ने कुरा थिएन, इमान्दारिता भन्ने कुरा थिएन त्यो कल्चरमा। जब सबैले त्यो उनीहरूको भाषा अनुवाद गर्दा सबै चुपचाप सुन्थे अरे, गम्भीर भएर सुन्थे। यहुदाले येशूलाई 30 टुक्रा चाँदीमा बेच्यो भन्दा सबै हाँसेर मायो। उनीहरूको लागि हिरो त येशू होइन, यहुदा इस्करियोती भयो। किन यहुदा इस्करियोतीको कल्चर थियो, उनीहरूले येशूलाई बेच्यो भन्दाखेरि बल्ल हाम्रो खालको मान्छे रहेछ यो त भनेर। हेर्नुहोस् त। तर तिनीहरूको एउटा कल्चर थियो पिस चाइल्ड भन्ने। दुईटाको लडाइँ भइरहेको थियो अनि उनीहरूले के गर्थ्यो त, आफ्नो नानीलाई अर्को कुललाई दिन्थ्यो, अर्को कुलले पनि नानी दिन्थ्यो, नानी साटो साट हुन्थ्यो। जब नानी जीवित हुइन्जेलसम्म त्यो कुल कहिले पनि लडाइँ गर्दैन थियो। अनि त्यो मान्छेले डेभिड विल्कर, के अरे,
लिभिङस्टन, लिभिङस्टन।
विलियमसन होइन, होइन डेभिड विलियमसन, यसले चाहिँ यो पापुवा न्युगिनी, डेभिड लिभिङस्टन अफ्रिका हो। अनि यो मान्छेले ठ्याट्टै भनेर येशू ख्रिस्ट पिस चाइल्ड हो, परमेश्वरले आफ्नो छोरा हामीलाई पठाइदिनु भयो, उहाँ हाम्रो निम्ति मर्नुभयो तर बाउरी उठ्नुभयो, उहाँ कहिले मर्नुहुन्न भन्दाखेरि उनीहरूलाई झस्से लाग्यो, ए येशू ख्रिस्ट हाम्रो साथमा रहेछ, परमेश्वरसँग हाम्रो मेलमिलाप रहेछ। अनि उनीहरू त्यो कल्चरबाट निस्के, मान्छेको मासु खाने कल्चरबाट, धूर्त कल्चरबाट उनीहरू बाहिर आए। हामी त्यसरी विभिन्न कल्चरबाट आएको। म त्यहाँ बस्दा सोच्दै थिएँ, हामी नयाँ कल्चरमा आएका छौँ। यो नयाँ कल्चर कस्तो? नढाँट्ने कल्चर, नचोर्ने कल्चर, व्यभिचार नगर्ने कल्चर, ढुङ्गा नपुज्ने कल्चर, जीवित ईश्वरलाई पुज्ने कल्चर, साँचो बोल्ने कल्चर हो कि होइन? हामी तर अझै पनि हाम्रो पुरानो कल्चर छौँ भने, कल्चरमै छौँ भने परमेश्वरको कल्चरसँग सुहाउँछौँ? सुहाउँदैनौँ। धेरै अहिले यस्तो भएको छ धेरै। अब हाम्रो कल्चर फेरिँदैछ। अब अमेरिका युरोपमा चाहिँ टाई नलाउने कल्चर आउँदैछ। टाई नलाउने, टाई लगायो भने अलिकति मान्छे डराउँछ अरे। अरे भाइ, नाङ्गै हिँड्ने कल्चरबाट निस्क, टाई लाउने कल्चरलाई राखिराख। डिसेन्ट लुगा लाउने कल्चरमा आएका छौँ।
एउटा पास्टरले हाम्रो चर्चमा प्रचार गर्नुभएको थियो, छोटो लुगा लाउने कल्चर, सानो लुगा लाउने, सानो लुगा लाउने कल्चरबाट हामी निस्कौँ, लामो लुगा लाउने कल्चरमा आउँ हामी, परमेश्वरलाई रिझाउने कल्चरमा। हाम्रो कल्चर फेरियो नि, होइन? अब हामीले डिसेन्ट लुगा लाउनु पर्यो, किन हामी परमेश्वरको छोराछोरी हौँ। आज मान्छे नाङ्गिँदै जाँदैछ। अनि अरू कुरा के, चर्चमै पनि त्यस्तो हुँदैछ। मलाई डर लाग्छ कुन दिन चर्चमा बडो हिप्पीहरू भेला भएको जस्तो हुन्छ भन्ने डर लाग्छ। हिप्पीको भन्दा गोवामा जानु छैन, हिप्पी गाउँछ। हिप्पीको नाता सही हुँदैन, हिप्पीको ईश्वर हुँदैन। स्वतन्त्रता नै हिप्पी कल्चर हो। मान्छेले नयाँ शब्द निकालेको इन्डिपेन्डेन्ट, किन हामी परमेश्वरमा डिपेन्डेन्ट छौँ, परमेश्वरमा हामी कभर छौँ, हामी त्यो कल्चरमा आएका हौँ। हामीले आज म तपाईँसँग पहिलो चाहिँ परमेश्वरको परिवार, परमेश्वरको योजना बारेमा तपाईँहरूसँग कुरा गर्छु। परिवार त अब हामीले भन्छ, हाम्रो समाजशास्त्रले भन्छ, हाम्रो मानवशास्त्रले, जब एउटा व्यक्ति स्त्रीसँग आउँछ, बस्छ, परिवार सुरु गर्छ, त्यो एउटा परिवार बन्छ। अनि त्यो परिवारहरू बढ्दै बढ्दै चाहिँ एउटा समाज बन्छ। हाम्रो मानवीय डेफिनेसन हो त्यो। तर अहिले कस्तो हुँदैछ त, विवाह नगरे पनि सँगै बसेर परिवार बढाउँदैछ। यस्तो किसिमको कल्चर आउँदैछ। आजको समाजभन्दा त्यो पहिले समाज सुरु गर्ने मानिसहरू धेरै विद्वान थिए जस्तो लाग्छ मलाई। किनभने स्त्री र पुरुष सँगै एकैचोटि सँगै बसेर नानी जन्माउनु पर्छ भन्ने उनीहरूले सोचेन। उनीहरूले के गरे, स्त्री र पुरुष सँगै बस्नको लागि एउटा विधिमा आउँ। त्यो विधि के हो? विवाह हो। विवाह परमेश्वरले सुरु गर्नुभयो। विवाहद्वारा सँगै बसेर जन्मेको नानीहरूलाई मात्र वैध भनिन्छ। तिनीहरूलाई के भन्छ? लिगल भनिन्छ, लिगल नानीहरू। नभए अरू नानीहरूलाई नेपाली भाषामा कति नराम्रो बेसाउते नानी भन्छ नि, होइन? भन्छ भन्दैन? अलिक खरो भनी पठाइ क्या हो, बेसाउते नानी भन्छ नि, कति सुन्दा नराम्रो। अङ्ग्रेजीमा बास्टर्ड भन्छ, गाली शब्द, त्यो बाबु बेगरको छोराहरू। अनि अरू धार्मिक भाषा वर्णशङ्कर अरे, त्यो वर्णशङ्कर, त्यो भनेको बाबु नभएको, थाहा नभएको। अहिलेको समाजले त्यस्तो नानीहरू जन्माउँदैछ विवाह नगरिकन। तर उहिले त्यो थिएन। परमेश्वरले के गर्नुभयो, आदमलाई विवाह गरिदिनु भयो, हव्वा ल्याउनु भयो। अनि आदमबाट जन्मेको नानीहरू परमेश्वरको फ्यामिलीमा लिगल नानीहरू भए। कोही पनि किन संसारमा आउने तरिका जन्मेर हो, स्वर्गदेखि या आकाशदेखि टप्किनु मिल्दैन, असिना परे जस्तो। आकाशदेखि टप्क्यो भने त्यसको बाबु हुन्छ? हुँदैन नि। कुन वंश, कुन जाति, को हो यो, ब्ल्याङ्गे झऱ्यो टर्मिनेटर मुभीको जस्तो, त्यसको बाबु थिएन कोही पनि, त्यो हुँदैन त्यस्तो। परमेश्वरले परिवार सुरु गर्नुभयो, किन परमेश्वर बाबु हुनुहुन्छ। उत्पत्ति 2 अध्यायको 26 देखि 29 मा उहाँले भन्नुभयो, मानिसलाई हाम्रो आफ्नो स्वरूपमा बनाऊ र तिनीहरूले पृथ्वीमाथि अधिकार गरून्। र उहाँले स्त्री र पुरुष गरेर सृष्टि गर्नुभयो। यहाँनिर तपाईँले स्त्री र पुरुष गरेर भन्ने पाउनुहुन्छ। त्यो स्त्री र पुरुष भन्ने परमेश्वरको माइन्डमा हो, परमेश्वरको इच्छामा। किनभने उहाँले त एउटै पुरुष मात्र बनाउनु भयो, होइन, स्त्री त बनाउनु भएन। तर उहाँको माइन्डमा स्त्री र पुरुष गरेर भनेको चाहिँ एउटैमा 2 in 1 उहाँले बनाउनु भयो। दुईजना एउटैमा भने दुवैजना पुरुषमा थियो। अनि उहाँले आशीर्वाद दिनुभयो, तिमी फल्दै फुल्दै वृद्धि हुँदै जाऊ अनि यस संसारलाई भर, यसलाई अधिकार गर र यो माथि तिमीहरूले अधीन गर। अनि सुरुमा परमेश्वरले खालि एउटा मान्छे मात्र बनाउनु भयो, उत्पत्ति 1:26-27 मा अनि उत्पत्ति 2:7 मा। तर उहाँले के शब्द प्रयोग गर्नुभयो? उहाँले ऊ भन्नुभयो, उनी भन्नु भएन, ऊ। अङ्ग्रेजीमा चाहिँ हिम, हर, सी भन्नु भएन, हिम।
हिम भने चाहिँ छोरा मान्छे हो। अनि तर उहाँले हिम भन्दाखेरि सुरुमा स्त्री र पुरुष नै बनाउनु भएको थियो। उहाँले ऊ भन्दाखेरि उहाँले स्त्रीको पनि परिकल्पना गर्नुभयो। र उहाँले उत्पत्ति 1:26 यहाँ भन्दाखेरि उहाँले एउटै मान्छे बनाउनु भएको थियो, तर तिनीहरू भनेर शब्द प्रयोग गर्नु, बहुवाचक सर्वनाम होइन, सर्वनाम, उनी तिनी सर्वनाम हो। उहाँले त्यो प्रयोग गर्नुभयो। र उहाँले चाहिँ स्त्री र पुरुषलाई चाहिँ के गर्नुभयो, एउटा मानिसमा डुअल सृष्टि गर्नुभयो। र उहाँले उत्पत्ति 2:18 के गर्नुहुन्छ, पुरुषबाट स्त्रीलाई अलग गर्नुभयो। अनि यो धेरैको धेरै हाम्रो क्रिस्चियनको भनाइ छ, सोचाइ छ, बुझाइ छ, किन परमेश्वरले पुरुषबाट स्त्रीलाई अलग गर्दाखेरि उहाँले स्त्रीलाई सानो नानी होइन, पुरुष जुन अवस्थामा थियो, जुन एजमा थियो, त्यसकै समानान्तरमा उहाँले बनाउनु भयो। किन आदम त सुत्यो, उसलाई डिप स्लिपमा राखिदिनु भयो र उहाँले स्त्री ल्याउनु भयो। अनि स्त्री ल्याएर आदमको अगाडि लानुभयो। आदम अहिलेको सबैभन्दा विद्वान ज्ञानी मानिसभन्दा पनि ज्ञानी थियो। आज हामीले रुखहरू बिर्सिन थाल्यौँ, झारपात चिन्न छाड्यौँ, चराचुरुङ्गी चिन्न छाड्यौँ। नेपालमा लगभग 870वटा चराको प्रजाति छ अरे। अब हामीले चिन्न छाड्यौँ। म साँच्चै भन्छु म तपाईँहरूलाई, म 15वटा चरा मात्रै चिन्छु होला। ठुल्ठुलो चरा चिन्छु, काग चिन्छु, चिल चिन्छु, गिद्ध पनि सबै गिद्ध चिन्दिनँ, किनभने कोही कोही गिद्धको घाँटी भुत्ला भएको लामो हुन्छ, अर्को त कुखुराको जस्तो पनि हुँदो रहेछ, शिर भएको चिल पनि हुँदो, गिद्ध पनि हुँदो रहेछ। म सबै गिद्ध चिन्दिनँ, जेनेरिक गिद्ध एउटा तालु खुइलो गिद्ध चिन्छु, त्यो सिनो खान्छ। चिल पनि थुप्रै प्रकारको, सबै चिल चिन्दिनँ, एउटै चिल चिन्छु, चल्ला खान्छ त्यसले होइन। अनि ढुकुर चिन्छु, ढुकुर पनि थुप्रै खालको हुँदो रहेछ, ताँबे, कुर्ले, अनि त्यो सुन ढुकुर, सबै ढुकुर चिन्दैन, एउटा ढुकुर चिन्छु। हरियो ढुकुर पनि हुँदो रहेछ, हलेसो भन्दो रहेछ नि, सबै चिन्दिनँ म, एउटा ढुकुर चिन्छु। कालिज धेरै खालको हुन्छ, एउटा चिन्छु। मुनाल देखेको छुइनँ मैले आजसम्म, लुइचे चिन्छु त्यो बाटोमै कहिले कहिले त्यत्रो हुँदो रहेछ। सबै धेरै 15वटा चिन्छु होला, रुखपात धेरै चिन्दिनँ। आज यो आदमले सबै रुखपातको नाम राख्यो, सबै जीवजन्तुको नाम राख्यो, चराचुरुङ्गीको नाम राख्यो। अरे बापरे, कति यो मान्छे इन्टेलिजेन्ट थियो यो आदम। किन परमेश्वरले आफ्नो स्वरूपमा बनाएको थियो आदमलाई। अनि तर आदमलाई मलाई स्त्री चाहिन्छ भनेर थाहा पनि थिएन। उसको निड्स कसले थाहा गर्यो? परमेश्वरले थाहा गर्नुभयो। परमेश्वरले हेर्नुभयो आदमलाई त सहयोगी चाहिन्छ, श्रीमती चाहिन्छ भन्नुभयो भने सहयोगी चाहिन्छ, हेल्पर चाहिन्छ। कति बाइबलमा कम्पानियन भनेको छ। सहयोग कम्पानियन भनेको हेल्पर मात्र होइन, कम्पनी दिने। अब अङ्ग्रेजीमा भन्छ म तपाईँलाई कम्पनी दिउँ भन्छ, कुनैको may I accompany you भने अलिकति त पर हिँड्नु, सँगसँगै हिँडौँ। हेल्पर भनेको त सहायता गर्ने हो। एक कम्पनी भनेको चाहिँ हेल्पर मात्र होइन, उठ्दा बस्दा साथ दिने मान्छे। त्यो निड परमेश्वरले महसुस गरिदिनु भयो। महसुस गर जब मान्छेले अब मलाई श्रीमान चाहिन्छ या श्रीमती चाहिन्छ आफ्नो निड महसुस गर्यो भने समटाइम प्रब्लम पनि आउँछ। तर जब उसको स्पिरिटले फिलिङ गर्छ, किन परमेश्वरले मान्छेलाई एक्लो बस्नु बनाउनु भएको होइन। मान्छे त्यसै मान्छे एक्लो भयो भने गीत रच्छ होइन, यो के आउँछ नि त्यो मन उड्छ होइन। एक्लो भएपछि कविता फुर्छ, गीत रचना गर्छ, म्युजिक जन्मिन्छ। प्राय भयङ्कर भयङ्कर म्युजिसियनहरू सिङ्गरहरू नै छन्, आउँछ। किन परमेश्वरले एक्लै बस्न बनाउनु भएको होइन।
माधव घिमिरेले यत्रो किताबै लेख्यो श्रीमती मरेपछि।
लु हेर्नुहोस्, आउँछ मान्छेलाई यादले सताउँछ, प्रतिभा बढ्छ होइन। कतिपल्ट उसको थटले नयाँ कुराहरू जन्माउँछ। परमेश्वरले एक्लै बस्न बनाउनु भएको होइन। अनि परमेश्वरले यो बनाएको यो परिवारलाई उहाँले बनाउनु भन्दा अगाडि, किन हामी धेरै मान्छे यस्तो छौँ, धेरै हामीसँग योजना छैन। तपाईँहरू यहाँ जोडी जोडी बस्नु भएको छ, तपाईँहरूमा 80 जनासँग 80% जोडीसँग तपाईँको परिवारको लागि योजना छैन। सबैभन्दा पहिले तपाईँहरूको आफ्नै योजना छैन, परिवारहरूको लागि योजना, परिवार सँगै बस्यो जन्म्यो नि, अब सँगै बस्यो जन्म्यो, के हो योजना? छैन योजना। अनि पछि परिवार बढ्यो, अनि तपाईँको योजना आउनु थाल्यो, विदेश जाने पहिलो योजना आउनु। अब उमेर पुगेपछि पहिलो अब योजना आउँछ नि, अनि योजना आउँछ हाड घोट्ने। हेर्नुहोस्, हामीसँग योजना छैन। किन भन्दाखेरि हामीसँग किन योजना भएन? हामी चाहिँ आदमको फुल स्टेजमा परमेश्वरसँग सँगै सँगै हिँड्दाखेरि जन्मेका आदमका सन्तानका सन्तान होइनौँ हामी। आदम पाप गरेर पतित भएर श्रापित भएको अवस्थामा जन्मेको सन्तानका सन्तान हो। त्यसले के भयो त, हाम्रो इन्टेलिजेन्समा होइन, हाम्रो बुद्धिमा, हाम्रो ज्ञानमा, विजडममा, सबै कुरामा के भयो त, पतित मानिसको छाप लिएर आयौँ हामी। तर कारण सबै कुरा अटोमेटिकली गर्ने, नसोची काम गर्ने, यस्तो त्यो श्रापको कारण हामी त्यस्तै भएर आयौँ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले सबै कुरा योजना बनाउनु भयो। उहाँले आदमलाई बनाउनु भन्दा अगाडि आदम बस्ने पृथ्वी बनाउनु भयो, अनि आदमको सन्तानलाई के चाहिन्छ सबै कुरा बनाउनु भयो। त्यो बाइबलमा भन्छ, यहाँ भन्छ उहाँले सबै त्यो परिवारको निम्ति मूल्यवान कुराहरू, मिनरलहरू, द्रव्यहरू, विभिन्न तत्त्वहरू उहाँले पृथ्वीमा राखिदिनु भयो, ताकि उहाँले बनाएको परिवारले त्यसलाई टाइम फ्याक्टरको डिस्टेन्समा होइन, उहाँले के गरोस्, त्यो के गरून्, निकालेर प्रयोगमा ल्याउन उहाँले बनाउनु भयो। उहाँले बनाउँदै बनाउँदै लानुभयो। आज हामी भन्छौँ नि सुन हङकङको सुन राम्रो भन्छ, सायद लौरेहरूले गर्दा त्यस्तो भएको होला। फेरि नेपालीहरू निकै सुन पारखी हुन्छ दिदीबहिनीहरूले, भियतनामको सुन राम्रो भन्छ कतिले, कतिले इन्डियाको राम्रो, कतिले अमेरिकाको राम्रो। तर सुन चाहिँ कसरी बन्छ? परमेश्वरले सुन बन्ने प्रक्रिया पृथ्वीमा हालिदिनु भयो। विशेष एसिडका कुराहरूले, एसिडिक कुराहरूले ताँबालाई, विभिन्न तत्त्वलाई जब गलाउँछ, फ्युजन डिफ्युजन, विभिन्न प्रक्रिया जाँदै गर्दा सुन भन्ने तत्त्व बन्दै आउँछ। अनि सुन हालिदिनु भयो होइन। अनि उहाँले दबाईहरू विभिन्न झारपातमा हिलिङ प्रोपर्टिज राख्नुभयो। आज झारपातबाट, हरबाट आएको मेडिसिनबाट आएकोले के छ त, हामीलाई साइड इफेक्ट छैन। तर मान्छेले आफै बनाएको के भन्छ, के दबाई भन्छ त्यसलाई, बिर्सिहाल्छु, हेल्प मी सम्म, कसैले सहायता गर्नु, एलोपेथिक चाहिँ केमिकल हो, त्यो खाँदा चट्टै हुन्छ, त्यसले अर्कोतिर पट्टै हानिरहेको हुन्छ।
एलोपेथिक।
अब जस्तै एउटा दबाई खानुहुन्छ, जहिले पनि दीर्घकालीन दबाईको लागि डक्टरले एउटा डक्टर दबाई मात्र दिँदैन, दुईटा तिनवटा दिन्छ। यो खाँदा तिम्रो यो रोग निको हुँदैछ, तर यो दबाईले चाहिँ अर्को ठाउँमा साइड इफेक्ट गर्ने सम्भावना हुन्छ, त्यसलाई रोक्न यो दबाई पनि खानु। अनि त्यसले त्यो खाँदा यसले र त्यसले खाँदाखेरि फेरि अर्को हुने सम्भावना, त्यो पनि खानु। किन? त्यो मान्छेले बनाएको, मान्छेलाई परमेश्वरले दिनुभएको बुद्धि र ज्ञान जुन भ्रष्ट भएर गयो, त्यो ज्ञान र बुद्धिद्वारा बनाएको यो के अरे एलोप्याथिक दबाई केमिकलबाट चाहिँ के हुन्छ त, परमेश्वरले ओरिजिनली आफ्नै हातले बनाउनु भएको शरीरलाई प्रयोग गर्दा त्यसलाई साइड इफेक्ट आउँछ। तर परमेश्वरले अलरेडी हालिदिनु रुखपातमा होइन, रुखपातमा इभन माटोमा ढुङ्गामा हालिदिनु भएको हिलिङ प्रोपर्टिज भएको जुन दबाई पानीहरू छ, त्यसले मान्छेलाई साइड इफेक्ट गर्दैन। किन? परमेश्वरले सुरुमा त्यो प्रोपर्टी हालिदिनु भयो हामीलाई चाहिने कुराहरू। आज धन सम्पत्तिहरू उहाँले जमिनभित्र राखिदिनु भएको छ। विभिन्न त्यसरी हुन दिनुभयो। परमेश्वरले पेट्रोल बनाउनु भएन, डिजल बनाउनु भएन, परमेश्वरले हुन दिनुभयो। कसरी हुन दिनुभयो? यहाँनिर रुखपातहरू थिए, ठुल्ठुला जीवजन्तुहरू थिए होला। कालान्तरमा ती सबै टाइम टु टाइम हरेक शताब्दीमा प्रकृतिमा एउटा चेन्जहरू आउँछ। तपाईँलाई थाहा छ, आजभन्दा 400 वर्ष अगाडि सप्तकोशी भीमनगरमा होइन गङ्गामा जान्थ्यो, मोरङको माथि माथि हुँदै जान्थ्यो। अहिले बयरबनतिर गयो भने गहिरो जग्गाहरू छ। यो के भन्दा नदी हिँडेको अरे भन्छ। 400 वर्ष अगाडि सप्तकोशी त्यता हिँड्थ्यो, भीमनगरमा झर्दैन थियो। सबै चेन्जहरू आउँछ टाइम टु टाइम। त्यस्तो चेन्जहरू आउँदा रुखपातहरू दबिन्छन्। सैकडौँ वर्ष पछाडि त्यसको एउटा फोसिल, यो जम्मी तेल छ फोसिल ओइल भन्छ। परमेश्वरले सबै कुराहरू हुन दिनुभयो ताकि उहाँले बनाएका मानिसहरूले ती सबैलाई निकालेर आविष्कार गरेर, आविष्कार भन्दा पनि ती सबै कुराहरूलाई खोजी निकालेर आफ्नो प्रयोगमा ल्याउन सकुन् भनेर। किन परमेश्वर परिवारको परमेश्वर हुनुहुन्छ। उहाँले परमेश्वरले मानिसहरूलाई हरेक बुद्धि र ज्ञान दिनुभयो। र उत्पत्ति 2:10-12 त्यहाँ आदमको सन्तानले प्रयोग गरोस् न, ओपिरको सुन सबैभन्दा बेस्ट सुन भन्छ। ओपिरको सुन सुलेमानले ओपिरको सुन लिनु पठायो। लगभग अहिलेको 80 टन कि कति टन अरे, एक टनमा 100 केजी हुन्छ, कति 1000 केजी कि 100 केजी हो? 1000 केजी। आम्मामामामा, त्यो त 80-90 टन भनेको त सानो सुन त होइन त। उसले इजरायलमा यस्तो बनाएको थियो, चाँदीको महत्त्व राख्दैन थियो अरे, बाटोमा चाँदी लडिराखेको हुन्थ्यो अरे। राजाको पुस्तकमा पढ्नुहोस्, इजरायल त्यति समुन्नत थियो। सुलेमानको पालामा, दाउदको पालामा अहिलेको अमेरिकाको होल सम्पत्ति भन्दा पनि ज्यादा सम्पत्ति इजरायलमा थियो भन्छ। परमेश्वरले असङ्ख्य हालिदिनु भयो। आज संसारको सबै धन सम्पत्ति भन्दा ज्यादा मूल्यको मिनरलहरू डेड सी मुनि छ भन्छ। परमेश्वरले सबै कुराहरू आफ्नो मानिसहरूको लागि हालिदिनु भयो। तब परमेश्वरले मानिसहरूलाई विजडम, बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, अनि ती सबै कुरा मान्छेले आफ्नो निम्ति प्रयोग गर्दै ल्याउँछ। तपाईँलाई लाग्छ होला किन आज पारिवारिक यो डेभलपमेन्ट ट्रेनिङमा किन यो कुराहरू आउँदैछ? किन भन्दैछु भने परमेश्वरले परिवार डिजाइन गर्नुभएको, अनि यो परिवारलाई डिजाइन गर्दाखेरि यो परिवारले के खानुपर्छ, के लाउनुपर्छ, किन परमेश्वरले अनन्तदेखि अनन्त देख्नुहुन्छ। जस्तै हामी नानी जन्मिन्छ, हामी देख्दैनौँ यो नानीले जवान भएपछि के गर्छ, यो नानी वृद्धावस्थामा के गर्छ, यो नानी कतिजना छोराछोरी जन्मिन्छ, यो नानी कतिजना नाति नातिनाहरू हुन्छ, अनि यो मान्छेको मृत्यु कुन तरिकाले हुन्छ, यो 100 वर्ष पुग्छ कि 50 वर्षमै जान्छ कि 75 वर्षमा जान्छ, हामी केही पनि जान्दैनौँ। तर परमेश्वरलाई थाहा छ। परमेश्वरले सबैको आयु राखिदिनु भएको हुन्छ सबैको। अनि तपाईँलाई लाग्छ त्यसो भने किन मान्छे जवान अवस्थामा मर्छ? त्यसले मान्छेले चोइस बनाउँछ। परमेश्वर त 100 वर्ष बाँच्छस् भनिदिनुहुन्छ, तर त्यो मान्छेले 100 वर्ष बाँच्ने चोइस बनाउनु पर्यो। खानुमा, सुत्नुमा, आफ्नो क्रियाकलापमा उसले 100 वर्ष बाँच्ने चोइस बनाउनु पर्यो। अब अहिले हामीले चोइस बनाउँदैन, भेटायो भने एक केजी चिनीको पनि चिया खाइ पठाउँछ एकै दिनमा, होइन? भेटायौँ भने धराने कालो बङ्गुर 1 केजी नै खाइ पठाउँछौँ। भेटायौँ भने होइन, सुत्नु पायौँ भने 24 घन्टा सुतिदिन्छौँ। अब हामीले त्यो परमेश्वरले 120 वर्ष मान्छेको दिन हुनेछ भन्नुभएको छ, 120 वर्ष। अब 120 वर्ष बाँच्ने चोइस हामीले बनाउनु पर्यो। परमेश्वरले त जेनेरिक रूपमा त्यति बाँच्छ भनेको छ, हामी चोइस बनाउनु पर्यो। अनि बेलामा मेरो बुवा 95 वर्ष पुग्नुभयो, अहिले पनि हिँड्नुहुन्छ, उहाँले चोइस बनाउनु भयो। छाके पछि खाने सुक्खा डल्ले खोर्सानी सबैभन्दा पहिले निकालिदिनु भयो आफ्नो मेनु, भोजनको मेनुबाट। चाउरी परेको त्यो अकबरे हुन्छ नि, अहिलेको डल्ले होइन अकबरे, त्यो अकबरे सुन्दा त्यो हाच्छिउँ आउँछ। अनि उहाँलाई चाहिँ खोर्सी त्यो आगोको भोग्रोमा खरानीमा यस्तो डुबाएर तताएर दिनुपर्ने, अनि छाकमा एउटा झन् अनि यतिलाई पुग्छ होला पिउनमा लगायो भने उहाँले। अनि उहाँले तङ्बा, यत्रो तङ्बाको अनि पानी होइन जाँड छान्दै हालिदिनु पर्ने, त्यो छोड्ने चोइस गर्नुभयो। रक्सी खानु छोड्ने चोइस गर्नुभयो। उहाँले चुरोट खाने छोड्ने चोइस बनाउनु भयो, खैनी खानु छोड्ने चोइस बनाउनु भयो। अनि उहाँले जम्मै चोइस गर्नुभयो प्रभुमा आएपछि। अनि लापरवाही खाने, लापरवाही हिँड्ने, उहाँले त्यो चोइस छोड्ने चोइस गर्नुभयो। आज यहाँ बसिन अझै तपाईँको खाने तरिका कस्तो छ मलाई त थाहा छैन। तपाईँको कतिले अहिले पनि तपाईँ 60 वर्ष बाँच्ने चोइस पनि गर्नुभएको छैन होला, तर परमेश्वरले 120 वर्ष राखिदिनु भएको छ। तपाईँले चोइस बनाउनु पर्यो होइन, तपाईँले आफ्नो चोइस भन्नाले आफ्नो रोजाइ गर्नु पर्यो, रोज्नु पर्यो, म 120 वर्ष बाँच्छु। त्यस कारण आफ्नो खानामा, उठाइ बसाइमा रोज्नु पर्यो। अब तपाईँले मेरो परिवारसँग के सम्बन्ध छ त्यो भन्नुहुन्छ होला। जब तपाईँ किचकिच गर्न थाल्नुहुन्छ होइन, श्रीमानको कान खानु थाल्नुहुन्छ, अनि श्रीमतीको निद्रा खान थाल्नुहुन्छ, अनि के गर्नुहुन्छ, तपाईँको 120 वर्ष बाँच्ने रोजाइ घट्दै घट्दै जान्छ। त्यसले तपाईँको आयु खानु थाल्छ। अनि त्यति मात्रै होइन, तपाईँको नानीहरूको बढ्ने, विकसित हुने, मानसिक विकास गर्ने क्षमतामा बाधा लाग्न थाल्छ। आमा बाबु झगडा गरिराख्ने नानी कहिले पनि स्वस्थ नानी हुन सक्दैन। कि त धेरै खाएर मोटो हुन्छ, कि त खाना नरुच्ने, पढाइमा ध्यान दिन नसक्ने, अनि कि त आमा बाबुको त्यो के भन्छ त्यो चित्र उसले आफ्नो मानसिक रूपमा चित्र बनाउँछ, ऊ पनि आमा बाबु जस्तै झगडा गर्ने, असर पर्छ। यी सबै कुराले हाम्रो परिवारमा असर पर्छ। त्यसकारण परमेश्वरले जहिले पनि स्वास्थ्य परिवारको परिकल्पना गर्नुहुन्छ। अनि अर्को, परमेश्वरले धार्मिक छोराछोरीहरू सन्तान खोज्नुहुन्छ। उत्पत्ति 9 अध्यायको 6 देखि 7 मा तपाईँले त्यहाँ पाउनुहुन्छ। परमेश्वरले धार्मिक सन्तानहरू जो परमेश्वरको भय मान्छ, परमेश्वरको आराधना गर्छ, परमेश्वरलाई सर्वोच्च समर्पण गर्छ, यस्तो परिवार उहाँ खोज्नुहुन्छ। मलाकीको पुस्तक 2 अध्यायको 15 पदमा परमेश्वर अनि के खोज्नुहुन्छ? ईश्वरीय सन्तान खोज्नुहुन्छ। हामी प्रभुका जनहरू हौँ। मैले अघि भने हामी कस्तो परिवारबाट आयौँ? टुटफुट भएको परिवार होइन, अमिल्दो एकदमै अप्ठ्यारो परिवारबाट हामी आएका छौँ। तर प्रभु येशूमा आउने बित्तिकै हामी परमेश्वरको परिवारमा आयौँ। अब हाम्रो त्यो पुरानो अप्ठ्यारो परिवारको छाया पनि हामीमा आउनु दिनु हुँदैन, किन हामी परिवर्तित भयौँ, हामी नयाँ गरी जन्म्यौँ। नयाँ गरी जन्मिने बित्तिकै बाइबलमा लेखेको छ यूहन्ना 1:12 जतिले उहाँलाई विश्वास गरे या उहाँको नाउँमा उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब हामी परमेश्वरको सन्तान भयौँ। उहाँको सन्तान हुने बित्तिकै हामी ईश्वरीय परिवारमा आएका छौँ। ईश्वरीय परिवारमा आउने बित्तिकै सांसारिक परिवारमा रहँदाखेरिको हाम्रो संस्कृतिलाई, हाम्रो बोल्ने संस्कृतिलाई, खाने संस्कृतिलाई, लुगा लाउने संस्कृतिलाई, अनि पूजा आजा गर्ने संस्कृतिलाई हामीले के गरेका छौँ? नयाँ परिवारमा आउने बित्तिकै ती सबै कुरालाई हामीले परिवर्तित गरेर ल्याएका छौँ। यदि भएको छैनौँ भने हामीले हाम्रो रोजाइ परमेश्वरले राखिदिनु भएको स्तरमा पुर्याउन सक्दैनौँ हाम्रो जीवनशैली। त्यस कारणले गर्दा परमेश्वरले ईश्वरीय सन्तान खोज्नुहुन्छ। हाम्रो नानीहरू ईश्वरीय भएको उहाँ चाहनुहुन्छ। हाम्रो नानीहरूको सबैभन्दा पहिलो गुरुआमा हामी हौँ। तपाईँ घरमा ठिक हुनुहुन्न, सन्डे स्कुलले तपाईँको नानीलाई ठिक बनाउँदैन। कुरा बुझ्नुभयो? घरमा तपाईँ ठिक हुनुहुन्न, सन्डे स्कुलले ठिक बनाउँदैन नानीलाई। तपाईँको पोल मात्रै खोलिदिन्छ आफ्नो सन्डे स्कुल। हाम्रो हाम्रो बाले आमालाई कुट्नुहुन्छ नि भन्ने रहेछ, अनि हाम्रो आमालाई पनि रिस उठ्छ नि, बालाई गएर टोक्नुहुन्छ। कतिको सत्य कुरा होला यो। अनि हाम्रो बा त सुत्नुहुन्न नि, कुनै के सेतो पानी पिउनुहुन्छ, राति 12 बजीसम्म हल्ला गर्दै बस्नुहुन्छ। अनि अन्त हाम्रो आमा पनि कहाँ कम हुनुहुन्छ र, हाम्रो आमाले पनि बाबाको त्यो कुनै के जाति सेतो पानी हुन्छ सबै पिउनुहुन्छ, खानु पिउनुहुन्छ भन्दैन, खानुहुन्छ। अनि हाम्रो आमा पनि 12 बजीसम्म कराउनुहुन्छ, आमा 1 बजीसम्म कराउनुहुन्छ, अनि दुईजनै भुस भएर घुर्दै सुत्छ नि हौ भन्छ। तपाईँको पोल मात्रै खोलिदिन्छ। हेर्नु, तपाईँ जरा हो परिवारको, तपाईँ जरा भएका जरा ठिक छैन भने बोट ठिक आउँदैन। हाम्रो नानीहरू बोटहरू हाँगाहरू हो। हामीले हाम्रो नानीहरूलाई ठिक भएको चाहन्छौँ भने हामी ठिक हुनु पर्यो। आमेन। तर हाम्रो समस्या के छ, नानीलाई मात्र ठिक बनाउने, कहाँ पठाएर, सन्डे स्कुल पठाएर हो कि कसो गरेर हो? हेर्नुहोस्, कुटेर त तपाईँको नानी ठिक हुँदै हुँदैन, होइन? तपाईँको अहिले भरे म डिलिङ गर्छु, तपाईँ कुट्दाखेरि कसरी कुट्नु नानीलाई? रिस पोख्दै कुट्नुहुन्छ, त्यो नानी कहाँ ठिक हुन्छ? नानीभित्र बदलाको भावना बसेर आउँछ, नानी रिसा भएर आउँछ। अब उहिलेको जमानामा बेबी सिटर हुन्थ्यो, नानी हेरिदिने सासु आमा हुन्थ्यो, फुपू हुन्थ्यो नानीको, बडी आमा हुन्थ्यो, काकी हुन्थ्यो। अब उहिलेको जस्तो संयुक्त परिवार बस्दैन। आजभोलि के बिहे गरेको एक हप्ता पछाडि छुट्टुङ छुट्टुङ भनिहाल्छ, होइन? कहाँ सकिन्छ तेरिका सासु ससुरासँग बस्छ भन्छ। अनि अब श्रीमानले पनि बल्ल बल्ल बिहे गरे श्रीमती कुरा त सुन्नै पर्यो। आज सुनेपछि अनि बाबु आमासँग अलिक छड्के छड्के कुरा गर्न थाल्छ, छुटेर बस्यो। अब नानी जन्मिन्छ, जन्मिँदैन? जन्मिन्छ नि नानी। अब जन्मेपछि के हुन्छ? अब बेबी सिटर हुँदैन, कसले रुङ्गिदिने? दुःख सुख गरेर 2 वर्ष पुऱ्याउँछ अनि कुदेर स्कुलमा पठाइदिन्छ। बेकारमा पैसा खर्च गरेको, न के सिकोस् न बोली फुटेको छ, तर कि छुटकारा पाउनको लागि। अनि उहिले आमाले चबाएर खुवाउँथ्यो नानीलाई, बज्यूले नानीलाई हेर्थ्यो, फुपूले हेर्थ्यो। अब अलग बसेको कारण हेर्नु आउनु नै। अनि बेबी सिटर के हो त? नानी हेरिदिने मोबाइल, मोबाइल राखिदियो। तपाईँको नानी गोठालाको मोबाइल, अनि मोबाइल, अनि आ मोबाइल खोलिदियो, हेर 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 हेर, कुरा बुझ्नु के छैन, मोबाइल बुझिसक्यो उसले। अब अलि पछाडि उहिले हाम्रो पालामा आमा बाबु नहुँदाखेरि हामीलाई विरक्त चल्थ्यो, अहिले नानीलाई मोबाइल नहुँदा विरक्त चल्छ। अब उसले बाबु आमा खोज्दैन, मोबाइल खोज्छ, मोबाइलले आमा बाबुलाई बिर्साइदिन्छ। अब सोच्नुहोस्, कहिले चाहिँ उसको मगजमा परमेश्वरको बारे हालिदिनुहुन्छ? कहिले चाहिँ समय कहिले? मेरो नाति छ, अब म यसरी कुरा गर्दा मेरो परिवारमा पनि छ, मेरो नाति उसको आमा बाबुले त्यो मोबाइलमा कार्टुन लगाइदिँदो रहेछ अनि भात खुवाउँदो रहेछ। त्यो मजाले खान्छ, मजाले खान्छ। मेरो नातिले अरू नानी यसै न, उसले त सिस्नु खान्छ, ढिँडो खान्छ, मकैको भात खान्छ ऊ त, तर भिडियो हेर्दै खान्छ मजाले। चम, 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 चम मजाले। अनि उसको आमाले ब्रोकौलीको पफ्याएर ब्लेन्ड गरेर त्यसको रस खुवाइदिन्छ। त्यो 3 वर्ष 19 केजी छ, कुदेर नानीहरूसँग त सबैलाई जित्छ। अनि ठोक्यो भने ऊ लड्दैन, नानीहरू लडाइदिई पठाउँछ। तर उसको बेबी सिटर आइफोन। मलाई दुःख लाग्छ मेरो परिवारको कुरा गर्दा, तर यथार्थ हो यो। हाम्रो बेबी सिटर आमा हुनुपर्छ, बाबु हुनुपर्छ, बजु हुनुपर्छ, तर टेक्नोलोजीले अर्कै कुरा ल्याउँछ। अब हामीलाई कसले हुर्काउँदैछ? मेसिनहरूले हुर्काउँदैछ। एक दिन मेसिनले चबाएर खुवाइदिने दिनहरू आउँदैछ। अपरेसन गर्दा मेसिनले गर्छ, डक्टर यसरी बस्ने हो, चिरफार हुँदैछ उता पर पर हुँदैछ, डक्टर यसरी बस्दैछ, मान्छे उहाँ चाहिँ ऊ उता भित्ता हेर्दै बसिरहेछ, अनि यसो चलाउँदै। अब हातले गऱ्यो भने हात काम छ र भरै भरै ए नसा काट्नेमा बी काटी पठाइदिन्छ, तर यसले हल्लिँदैन। यसले जुन भन्यो त्यही। त्यो सैकडौँ कोषको बिचमा त्यो क्यान्सर सेल छ होला, यसले यसो ट्याप्पै टिप्छ। यो हात पठायो भने यसले कतिवटा सेलहरू काट्छ होला, तर यसले मान्छेले मेसिनले हामीलाई हर्काउँछ। यो जटिल समयमा हामी छौँ अहिले।
एकछिन बाहिर
त्यसो हुँदाखेरि हामीले ईश्वरीय सन्तान खडा गर्नु भनेको अहिले हाम्रो चुनौती हो। हामी सक्छौँ, सक्दैनौँ होइन। एक दिन यस्तो समय आउँछ हामी मेसिनहरूसँग लडाइँ गर्नुपर्ने समय आउँछ। यदि आज सिस्टमले मेसिनहरू जन्माउँदैछ, आज संसारमा एउटै मात्र इन्टाइटी छ, एउटा संस्था छ जसले ईश्वरीय सन्तान जन्माउँछ, त्यो मण्डली हो। अनि मण्डली हामी मण्डली हो। अनि हामीले हाम्रो नानीहरूलाई ईश्वरीय सन्तानमा परिणत गर्नुपर्छ। हाम्रो नानीहरू जन्मिने बित्तिकै स्वर्गको यात्री हुँदैनन्, तर स्वर्गको उम्मेदवारहरू हुन् हाम्रो नानीहरू। कति तपाईँ या तपाईँ जोडी जोडी आउनु भएको छ, कतिको श्रीमती विश्वासमा हुँदैन, कतिको श्रीमान विश्वासमा हुँदैन, तर उसको विश्वासको कारणले उसको श्रीमानलाई पनि पवित्र गर्छ। तर यो पवित्र स्वर्ग जाने पवित्र होइन, स्वर्गको निम्ति योग्य बन्ने क्यान्डिडेटको रूपमा पवित्र हुन्छ। अनि नत्र त अविश्वासी र विश्वासीबाट जन्मेको नानी त अपवित्र हुनुपर्ने हुँदैन हाम्रो नानीहरू। किन भन्दाखेरि हाम्रो विश्वासको कारणले हाम्रो अविश्वासी श्रीमान या श्रीमती पनि के हुन्छ त, स्वर्गको लागि योग्य क्वालिफाइड हुन्छ। नगए पनि क्वालिफाइड, ऊ कुनै पनि समय तुरुन्तै ऊ जान सक्छ विश्वास गरेर। अनि हाम्रो नानीहरू पनि क्वालिफाइड हुन्छ। यसको लागि के गर्नु पर्यो त, हामीले परमेश्वरको स्वभाव हाम्रो फ्यामिलीमा दिइराख्नु पर्यो। म कति ठाउँमा जान्छु, दुःख लाग्छ, पास्टर विश्वासी, श्रीमती अविश्वासी, श्रीमान श्रीमती विश्वासी, छोराछोरी अविश्वासी। अनि म कल्पना गर्छु कति गाह्रो होला त्यो परिवारलाई, कति गाह्रो भइरहेको होला, कति सङ्घर्ष छ होला, आमा बाबु कतिको मन रुन्छ होला। तर असम्भव छैन प्रभुमा आउन। किन? तपाईँको विश्वासको कारणले तपाईँको छोराछोरीहरू जहिले पनि प्रभुको राज्यमा आउनको लागि ओपन छन् तिनीहरू। किन? तपाईँको विश्वासको कारण तिनीहरू पार्सियली शुद्ध भएका हुन्छन्। र 3 नम्बरमा म तपाईँहरूलाई भन्छु, परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, तालिम दिनुहुन्छ ताकि हामी धार्मिक जीवन जिउन सकौँ। हिब्रू 12 अध्यायको 5 देखि 11। परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ, ताडना दिनुहुन्छ ताकि हामी धार्मिक जीवन जिउन सकौँ। परिवारमा धेरैपल्ट यस्तो कुरा हुन्छ, तर हामी यदि परमेश्वरप्रति हामी संवेदनशील छैनौँ भने हामी के गर्छौँ, परमेश्वरको ताडनालाई हामी नकारात्मक रूपमा लिन्छौँ। धेरै मान्छेहरू यसो भन्छ, परमेश्वर मलाई फापेन हो भन्छ, येशू ख्रिस्ट मलाई फापेन, येशू ख्रिस्ट घ्यानसिङ देवता होइन नि, फाप्ने नफाप्ने, घ्यानसिङ पनि होइन, बुङथिङ पनि होइन, न त जल्पा देवी हो, न त चुरियामाई देवी हो, न त गढीमाई देवी, फाप्ने र नफाप्ने। परमेश्वरले जहिले पनि हामीलाई फाप्नुहुन्छ उहाँ। आमेन। किनभने उहाँले रोजेर फाप्नु भएको होइन, उहाँको स्वभाव नै जसले उहाँलाई पछ्याउँछ उहाँ फाप्नुहुन्छ। आमेन। अनि हामीले उहाँको वचन पछ्याएनौँ भने उहाँले हामीलाई ताडना दिनुहुन्छ। जुन आमा बाबुले छोराछोरीलाई ताडना दिँदैन त्यसलाई शत्रु बनाउँछ अरे, शत्रु बनाउँछ अरे। छोराछोरीलाई ताडना दिनु पर्यो। परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। अनि उहाँको उद्देश्य चाहिँ हामी चाहिँ बिच्किएर उफ्रिँदै भाग्नु होइन, तर हामी चाहिँ ओहो मैले काम बिगारेछु प्रभु मलाई क्षमा दिनुहोस् भनेर वापस आउनु। कतिपल्ट अलिकति समस्या आयो, परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्न, जाँच्नुहुन्छ। तर स्कुलमा परीक्षा भन्छ नि, नेपाली वाङ्मयमा अथवा नेपाली शब्दावलीमा परीक्षा र जाँचलाई भिन्नता छैन, तर बाइबलको भाषामा चाहिँ परीक्षा र जाँच बेग्लै बेग्लै हो। उहाँले जाँच्नुहुन्छ ताकि हाम्रो उन्नति हुन सकोस्। शैतानले परीक्षा गर्छ ताकि हामी फेल हौँ, होइन? यो स्कुलमा नानीहरूलाई फेल गराउनुको लागि जाँच परीक्षा हो, के गर्नुको लागि? पास गराउनुको लागि। त्यसै हावामा एक क्लासमा हालिदियो, 5 वर्षदेखि 5 क्लास भइस् भन्नु मिल्छ? होइन, मिल्छ भने भन्नुहोस् न। मिल्दैन। ल 5 क्लास भइस्, 10 वर्ष, अब तिमी 10 क्लास पुग्यो भन्दा मिल्छ र? पढ्यो पढेन, के गर्यो गरेन, परीक्षा गर्नु पर्यो, जाँच्नु पर्यो। एक क्लासको परीक्षा आउँछ, एक क्लासमा उसले पढेको जति सबै कुराहरू उसलाई सोधिन्छ। त्यो उसलाई फेल गराउनुको लागि होइन, ऊ दुईमा जान योग्य छ कि छैन, दुईमा जाने उसले क्वालिटी अथवा क्षमता बटुल्यो कि बटुलेन, योग्य छ कि छैन, त्यो जाँच्नुको लागि हो। परमेश्वरले हामीलाई अझ धेरै आशिष पाउनको लागि योग्य छ कि छैन, पर उहाँको वचन पालन गरेर आफूलाई सिकेको छ कि छैन, यो कारण जाँच्नुहुन्छ। धेरै विश्वासीले सिक्दैन, फेल हुन्छ अनि यीशुलाई बाई बाई गरेर जान्छ, ब्याकस्लाइड हुन्छ। अनि त्यो मान्छेहरूलाई परमेश्वरले जहिले पनि एउटा कुरा सोध्नुहुन्छ, तिम्रो निम्ति पास्टरले कति वर्ष तिम्रो घर धायो, अहिले पनि पास्टरले तिम्रो लागि प्रार्थना गरिरहेको छ, तिमीलाई मानिसहरूले कति खर्च गर्यो, संसारभरको मेरो परिवारको मानिसहरूले आफ्नो परिवार सोचेर ज्ञात अज्ञात परिवारको सदस्य तिम्रो लागि प्रार्थना गरिरहेको छ, तिमी चाहिँ फेल भयो बाई बाई भनेर हिँड्यौ। कति विश्वासी यस्तो हुन्छ। हामीलाई उहाँले जाँच्नुहुन्छ ताकि हामी के गर्न सकौँ, हाम्रो दर्जा बढ्न सकोस्। त्यस कारण समस्या आयो भने हामी लड्यौँ अरे, भनेको कुरा पुगेन हेट भनेर तपाईँको प्रार्थना सुनाइ भएन भने, तपाईँको भनेको कुरा पुगेन भने परमेश्वरलाई नदोष्नुहोस्। सबैभन्दा पहिले आफूलाई जाँच्नुहोस्, मैले मागेको कुरा पाउन योग्य काम गरेँ कि गरिनँ, विश्वास गरेँ कि गरिनँ, जीवन जिएँ कि जिइनँ, सोच्नुहोस्। अब तपाईँलाई पैसा चाहियो, पैसा दे पैसा दे, नानी जिरा गर्ने नानीले आमालाई पैसा माग्छ नि, देखि दे भनेर खुट्टा पछार्छ, घरि थाल फ्याँक्छ, घरि लुगा च्यात्छ, घरि के गर्छ, अनि आमा आजित भएर दिन्छ। अनि त्यो बानी लागेकोले पनि परमेश्वरलाई देखि दे भन्छ, चिन्का भचाउँदैन, देखि दे भन्छ। त्यो बानी नानीदेखि बानी लागेको हुन्छ नि, थाल फ्याँक्ने, लुगा फाटाउने, ऊ के अरे पछाडि लडीबुडी गर्ने, त्यो बानी लागेको हुन्छ नि। परमेश्वरले पनि त्यो गर्नु खोज्छ, परमेश्वरले त्यो दिनुहुन्न। त्यस्तो तपाईँको प्रार्थना सुनाइ भएन भने आफूलाई जाँच्नुहोस्। आमेन।
आमेन।
तपाईँको सोचेको कुरा पुगेन, आफूलाई जाँच्नुहोस् कि तैँले के अरे, उहाँले भन्नुहुन्छ तैँले अहेड अफ टाइम माग्दै, अहेड अफ समयभन्दा अगाडि नै। जस्तै मेरो एउटा भतिजो पर्ने थियो कि ठुली आमाको नाति, अनि घरमा आउँदा राम्री राम्री महिलाहरू आउँथ्यो अरे के, म बिहे गर्छु कि गर्छु भनेर रुने अरे हौ। अनि अब ऊ चाहिँ 8-9 वर्षको छ, अब त्यो राम्री राम्री महिलाहरू 25-30 वर्षको हुन्छ नि, अब कोही त आमाकै बहिनीहरू आउँदा नि बिहे गर्छु कि गर्छु भनेर रुने अरे। यो त लाज मर्दो, लाज मर्दो बनायो भन्थ्यो उसको आमा, मेरो भाउजू पर्ने। यो त यस्तो भयो त, राम्रो केटी देखेन भने बिहे गर्छु कि गर्छु, रुवाबास गर्ने अरे। के उसले गर्छ भने ऊ पनि त उमेर पुग्नु पर्यो नि त, ऊ पनि 25-30 वर्ष पुग्नु पर्यो। 30 वर्षलाई मन पऱ्यो भने ऊ 35 वर्षै हुनु पर्यो। राम्री देख्यो भने झगडा गरिहाल्ने अरे, ऊ चाहिँ फेरि 8-9 वर्षको छ। सायद त्यही कारण होला आजसम्म बिहे भएको छैन। बिहे गर्ने उमेर भयो, बिहे भएकै छैन। ऊ 40 पुग्नु आँट्यो होला, बिहे भएको छैन। कस्तो विडम्बना यो पनि। उमेर पुग्नु पर्यो नि त होइन। कतिपल्ट हामी पछि चाहिने अहिले नै मागेर लडीबडी गर्छौँ। हामीले आफूलाई जाँच्नु पर्यो। परमेश्वरले दिनुहुन्छ होइन, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले ताडना दिन्छ। गन्तीको पुस्तक हेर्नुहोस्, परमेश्वरले मोसालाई ताडना दिनुभयो गन्ती 27:12-14 त्यसै मोसा भएन, दाउदलाई उहाँले ताडना दिनुभयो पहिलो इतिहास 28:3। त्यसै दाउद भएन। म भरे दाउदको बारेमा रोचक कथाहरू तपाईँलाई बताउने छु, किन दाउद फ्यामिली म्यान हो। अनि सोलोमनलाई परमेश्वरले जाँच्नुभयो, के यसले माग्दो रहेछ भनेर माग भनेर। तपाईँ ममा के माग्थेन त, माग छोरा, तँलाई के चाहिन्छ माग। मलाई लाग्छ हेटौँडामा एउटा ठुलो घर माग्नुहुन्छ होला, कतिले काठमाडौँमा घर माग्नुहुन्छ होला, कतिले पुरा फापर बारी माग्नुहुन्छ होला होइन। अब अर्को कुरा त यो त बागमती प्रदेशको राजधानीमा आएको छ, यो त बडो प्रमिजिङ छ, उप्र चौर नै मलाई दिनुहोस् परमेश्वर भन्नुहुन्छ, माग्नुहुन्छ होला। सोलोमनले माग भन्यो। सोलोमनले धन सम्पत्ति के मागेन, मलाई बुद्धि दिनुहोस्। हेर्नुहोस् प्रक्रिया, परमेश्वर रुपियाँ पैसा सुन चाँदी नमाग्नुहोस्, बुद्धि माग्नुहोस्, ताकि रुपियाँ पैसा सुन चाँदी कसरी घरमा आउँछ। बुद्धि माग्नुहोस्। बुद्धि नमाग्नेले चोरेर ल्याउँछ। बुद्धि माग्नुहोस्, बुद्धि। सोलोमनलाई जाँच्नु भने परमेश्वरले के यो पास भइस् त, तैँले सुन चाँदी केही पनि मागिनस्, बुद्धि मागिस्, तँलाई बुद्धि साथसाथै सबै कुरा दिन्छु। परमेश्वरले हामीलाई ताडना, चेतावनी अनि जाँच उहाँले गर्नुहुन्छ। परमेश्वरले जाँच्नु हुँदाखेरि नगनगनाउँ हामी। हाम्रो नानीहरूले हामीलाई हेरिरहेको हुन्छ। हेर्नुहोस्, नानीहरू तपाईँको स्वरूपमा भनेको थियो, हामी चाहिँ यो बाबु जस्तो छ भन्छ भन्दैन, अनि यो आमा जस्तो छ भन्छ, बाबु जस्तो अरे आमा जस्तो अरे। अब त्यसो भने बाबुले चोर्यो भने बाबुको चोर्ने त्यो छाप चाहिँ आउँदैन। भन्छ अब यो मान्छेले 4 जना बिहे गरेछ, अब किन गर्दैन, उसको बाजेले 16 जना बिहे गरेको, अन्त 4 जना मात्रै पो गरेछ त, होइन त बाबु जति पुर्याएन छ भन्छ। सुनेको छ छैन यो भनेको छ नि। अनि यो त अलि त्यो काम बिगारेको छैन हौ, पैसा चोरेछ नि, कति चोरे, बुइ यसको बाबु त लाखौँ चोर थियो नि हौ भन्छ। अब नेपालमा चाँडै चाँडै छोराछोरीलाई घुस खानेको छोराछोरी भन्न थाल्ने छ हेर्नुहोस् त। त्यसको भ्रष्टाचारीको छोराछोरी चाहिँ यसले त भ्रष्टाचार यसले त यसो चाहिँ कहाँ यसको बाजेले ललिता निवासको कति जग्गा त खाएको भन्ने छ। अब त्यो दिनहरू आउँदैछ हेर्नुहोस्। अब हाम्रो छोराछोरीहरूलाई हामीले ताडना दिनुपर्छ। हाम्रो यसका ताडना दिने बाबुआमा हामी आफै के हुनु पर्यो, असल बन्नु पर्यो। फेरि असल नभइकन हामीले गर्यो हाम्रो फेरि पछि तपाईँले छोराछोरीलाई मात्रै गाली नगर्नुहोस्। धेरैपल्ट हामी छोराछोरीलाई गाली, उसले हाम्रै नकल गरेको भन्ने सोच्दैनौँ हामी। अनि एउटा बाबुले के गरेछ, जाडोमा यो बाहिर देशमै बिहानै जाडोमा चाहिँ बाबुको बानी रहेछ। अब हिउँ हुन्छ नि, हिउँ त कडा हुँदैन, हाँसिन्छ नि त, मान्छे हिँड्नेमा डोबै बस्छ क्या। अनि बाबु चाहिँ अब राति हिउँ पर्छ, बिहानै अब फ्रेसमा पारिपट्टि ट्याब के अरे भट्टी रहेछ, जाडोमा यसो गएर बाक्लो लुगा लाउनु पऱ्यो नि त, एक ट्वाक लगाएर होइन, गएर ठ्याप ठ्याप लगाएर ठक्क लगाएर काममा जाँदो रहेछ डेली बाबुको बानी। अनि एक दिन ऊ पनि गएर ट्वाक लगाएर काम तातो तातो बनाएर यसो बाहिर निस्क्यो त उसको सानो नानी नि उसको बाबु ढोकामा आएको रहेछ। आमै कसरी आइस् भने त होइन नि ड्याडी, घरदेखि नै म तपाईँको त्यो जुत्ता टेकेको हुन्छ नि त्यो टुप्पो खुट्टा लाउँदै आएँ नि म त्यहाँदेखि। बाबु त सँगै बिजुली चम्केर चट्याङ परेको जस्तो भएछ।
उसले अर्कै सोच्यो, अरे यो सानो मेरो जहाँ जहाँ मैले टेकेँ त्यो आउँदैछ, यो पनि भोलि पर्सि म जस्तै बढी आउने रहेछ। किन म कहाँ लाँदैछु उसलाई? भट्टीमा लाँदैछु। अनि त्यो दिनदेखि बाबुले खानु छोड्यो अरे। कसको लागि? छोराको लागि। आज हामी ईश्वरीय सन्तान परमेश्वरले खोज्नुहुन्छ। हामी नयाँ गरी जन्मेको बाबु आमा हौँ, परमेश्वरको परिवारको इकाइहरू हौँ। आज हामी ठिक छैनौँ भने छोराछोरीलाई ठिक बनाउँदा हुन्छ? हुँदैन नि। हामी ठिक हुनु पर्यो। मही पारेको जस्तो होइन, मही पार जस्तो रुस दिक्रेले होस् सिकुटेले होस्, पार्दा पार्दा मही निकाल्छ नि त, त्यसको छाप त आउँदैन नि। तर हामी छोरा, हाम्रो चाहिँ फ्यामिलीमा हामी कसरी जिउँछौँ, हाम्रो छोराछोरी नक्कल गर्छ। अनि हामी आमा बाबु हामी एकदमै संवेदनशील हुनु पर्यो। हामीले अब जस्तै हामी के सोध्छौँ, म 60 वर्ष पुगेँ, म के सोध्छु मेरो लागि? के पनि सोच्दिनँ, मेरो छोराछोरीको लागि सोध्छु। जस्तै हामी विवाह नभइन्जेल म एकदम मन चिन्ते थिएँ, किन जे गरे आफै लागि हो। बिहे गरेपछि चाहिँ साइलीको लागि सोच्नु पर्यो, मेरो साइली हो नि, ऊ पनि बिहे गरेर त गीत गाउँदै आलु खन्थ्यो होला, घाँस काट्थिन् होलिन् होइन। अब हाम्रो बिहे भयो, अब हामी दुईजना होइन, अब एक भयौँ। अब हामीले आफ्नो संसार सुरु गर्नु पर्यो। अनि हामीले एउटाले अर्कोलाई एक आपसमा सोच्नु पर्यो। हिजो म बजार जाँदाखेरि जान्थेँ, खान्थेँ, आउँथेँ। अब फर्केर आउँदाखेरि 4-5वटा अब आलु बोकेर आउनु पर्यो होइन, अनि आउनु पर्यो नि, यसो मिठाई सिठाई के के बोकेर आउनु, फकाउनु त पर्यो नि होइन, आउनु पर्यो। ऊ पनि आउँदा मेरो बुढाले खान्छ र के लिएर आउँछ। अब हाम्रो ठुलो छोरा जन्म्यो, अब गएर एउटा चक्लेट लिएर आउनु छोरालाई ल ल ल दिनु पर्यो। अब हाम्रो नानीहरूलाई सोच्नु थाल्नु पर्यो। अब नानीहरूले पनि हिजो अस्ति जब बिहे गरिदियौँ, अब आमा बाबुलाई अलिक बिर्सिनु थाल्यो। अब श्रीमती भएपछि जहिले आमा बाबुको मात्रै जाने कुरा आएन नि त होइन, उसले आफ्नो संसार सुरु गर्नु पर्यो। त्यसो हुँदाखेरि अब हामी एक आपसको लागि जिउँछौँ भने अब हाम्रो नानीहरू चाहिँ नानीहरूको लागि हामी जिउनु थाल्यौँ। अनि नानीहरूको लागि जिउँदा उनीहरूलाई बेस्ट होइन, असल बानी व्यवहार। धेरैको सोचाइ के छ, असल शिक्षा दिनेछ, असल लुगा दिनेछ, तर असल बानी व्यवहार दिने छैन। अनि कसरी तपाईँको नेक्स्ट जेनेरेसन आउँदो पुस्ता चाहिँ प्रभुमा बढ्न सक्छ? परमेश्वरले तपाईँबाट त्यो नानीहरूको लेखा लिनुहुन्छ, मबाट मेरो नानीहरूको लेखा लिनुहुन्छ। किन म बाबु हो नि, 3जनाको बाबु हो, 3जनाको बाजे हो, भोलि पर्सि 12जनाको बाजे हुन सक्छु। तर मैले असल कुरा दिनु सकेको छुइनँ भने, असल कुरा भन्नाले असल के भन्छ इन्टेग्रिटीलाई, सच इमान्दारिता, विश्वसनीयता, स्वभाव, ईश्वरीय स्वभाव, ईश्वरीय विश्वसनीय, ईश्वरमा विश्वास अनि इमान्दारिता, सच्चरित्र भन्छ नि, सद्भावना होइन, सच्चरित्र, इन्टिग्रिटी मैले दिन सकिनँ भने के हुन्छ त?
इमान्दारिता। इमान्दारिता। हजुर।
मेरो नानीहरू अरू नानीहरू जस्तो हुन्छ। किन हाम्रो नानीहरू घर निस्किने बित्तिकै समुद्रमा पुग्छन्, समुद्रमा पुग्छन्। त्यस कारण हामी आमा बाबु चाहन्छु कुरा होइन। अब हाम्रो दिमाग तातिनु पर्यो है, तातिनु पर्यो। यहाँनिर एक दुईवटा ठाउँ म तपाईँहरूलाई अलिक घोकाउँछु। व्यवस्थाको पुस्तक 6 अध्यायको 6 देखि 9 मा नानीहरूलाई सिकाऊ भनेको छ। उठ्दा बस्दा सबै कुरामा के गर? परमेश्वरको चर्चा गर, वचनको चर्चा गर, उहाँको आशिषको, उहाँको घटनाक्रम सबैको चर्चा गर भनेको गवाही दिइराख भनेको, परमेश्वरको वचन सिकाइराख। हामी नानीहरू परिवारमा ए त्यो फल्नाले, तेरो काकाले, तेरो बडाबाबुले, त्यो फल्ना छिमेकीले यस्तो गर्यो होइन, के गर? परमेश्वरको गुणगान गर। परमेश्वरले गर्नुभएको कुराहरू, परमेश्वरले बिमारी निको पार्नुभयो, परमेश्वरले एक्लो थियो असल श्रीमती जुटाइदिनु भयो, एक्लै थिइन् परमेश्वरले असल श्रीमान दिनुभयो, परमेश्वरले आशिष दिनुभयो। हामी यस्तो थियौँ, परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भयो। परमेश्वरको कुराहरू सिकाऊ भन्छ, सिकाऊ, सिकाऊ।
यहुदीहरू किन सफल हुन्छ थाहा छ? यहुदी जहाँ जान्छ, यहाँ हाम्रो मारवाडी जस्तो हो, मारवाडी जहाँ जान्छ त्यसले नै ठुलो घर बनाउँछ, त्यसकै व्यापार होइन। यहाँको व्यापारी ठुल्ठुलो को छ? मारवाडीहरू छ, मारवाडी छ, जहीँ पनि जहीँ पनि। हाम्रो नेपालको 5 थर, मेरो 5 थर जिल्लाको माथि कुना कप्चा पनि मारवाडीहरू बसिरहेको छ, जग्गा जमिन घर किनेर। यो कहाँदेखि आयो? कोही उसको बाजे आएको थियो भन्छ, राम्रै गरिरहेछ। चाइना उता साउथ इस्ट एसियामा गयो भने चाइनिजहरू, युरोप र अमेरिका गयो भने हिब्रू यहुदीहरू। किन? सानोदेखि सानोदेखि लगाइदिएको हुन्छ। तर हाम्रो क्रिस्चियनहरू किन सफल क्रिस्चियन हुँदैन हाम्रो देशमा? किन हामी लाउँदैनौँ? आज यहाँ कति परिवार हुनुहुन्छ, दम्पति हुनुहुन्छ, तपाईँ सुत्ने बेलामा छोराछोरीहरूमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ। बिहान जुरुक्कै उठेपछि नानीहरूलाई तपाईँको नानीहरूमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ। कति हुनुहुन्छ तपाईँ सामूहिक रूपमा प्रार्थना गर्नुहुन्छ? तपाईँको घरमा 2 दिन बसे म थाहा पाइहाल्छु, थाहा पाइहाल्छु म। तपाईँको नानीहरू क्रिस्चियन इन्भाइरोमेन्टमा, के अरे क्रिस्चियन वातावरणमा छ कि छैन भन्ने कुरा। ए भाइ सुत है, सुत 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 होइन, सकिहाल्यो। बिहान यति बेरसम्म सुत्ने हो, उठ उठ उठ, नानी उठ, किन यति बेरसम्म सुत्ने? आशीर्वाद दिनुहोस्, हात राखिदिनु। मेरो सानो नाति गर्दै आउँछ, कहिले चाहिँ उसलाई हात राखिदिनु जानुपर्छ, परदेखि यसो गर्दै पछि त अब जानु पर्यो नि। हाम्रो हेर्नुहोस्, सानोदेखि नानीहरू यहुदीहरूले त्यो गर्थे। यहुदी नानीहरूले सानो उमेरदेखि हितोपदेश पढ्न लाउँछ। हितोपदेश रुपियाँ पैसाको कुरा छ, परमेश्वरको भयको कुरा छ, इमान्दारिताको कुराहरू छ हितोपदेशमा। ऊ मेरो सानो छोरा, उसको आमाले हितोपदेश पढे, हितोपदेश पढे इजरायल, हितोपदेश पढ पढ। हितोपदेशमा रुपियाँ पैसाको कुरा छ, इमान्दारिताको कुरा छ, अनि नैतिकताको कुराहरू छ। हिब्रूहरूले पढाउँछ। हिब्रूहरू जहाँ जान्छ सफल हुन्छ। अमेरिकाको अर्थतन्त्र कसको हातमा? यहुदीहरूको हातमा। युरोपको अर्थतन्त्र कसको हातमा? यहुदीको हातमा। यहाँ पनि हुन्थ्यो बेलामा धपार त, यो त्रिशुलीमा इसरायलीहरू थियो अरे, केमा त्रिशुलीमा। अहिले पनि इसरायली बस्ने जग्गा छ भन्थ्यो अरे उनीहरूले। किन? उनीहरूले परमेश्वरको वचन पढ्छ। हामीले पनि हाम्रो नानीहरूलाई रात दिन परमेश्वरको वचनमा हुर्कायौँ भने हाम्रो पुस्ता सक्यो, आउने पुस्ताले नेपालमा शासन गर्छ। नेपालमा शासन भने राज्य गर्छन् भनेको होइन, प्रधानमन्त्री के के होलान्, तर त्योभन्दा पनि यहाँको हरेक कुराहरूमा उनीहरू अगाडि हुन्छ। प्रोफेसर को छ? क्रिस्चियन छ। वैज्ञानिक को छ? क्रिस्चियन छ। सेनापति को छ? क्रिस्चियन छ। अहिले खालि राणा र मगरहरूले मात्र खान्थ्यो नि होइन, अहिले को आउनु, अहिले छेत्री बाहुन पनि आउनु थाल्यो। अब चेन्ज हुँदैछ, प्याराडाइम सिफ्ट हुँदैछ, परिवेशहरू बदलिँदैछ। हामीले हाम्रो नानीलाई सानोदेखि परमेश्वर वचनमा गयो, इन्सपेक्टर को आएछ? क्रिस्चियन रहेछ हौ भन्छ, मेयर को छ? क्रिस्चियन छ भन्छ। यसरी भयो भने हामीले शासन गर्नु पर्दैन, शासन गर्नु पर्दैन। ग्रास रुटदेखि माथिल्लो लेभल क्रिस्चियन हुन्छ। हाम्रो क्रिस्चियन नानीहरूलाई पढ्ने प्रोत्साहन दिनुपर्छ। पानी पिउनुहोस्, नानीहरूलाई विदेश जा होइन कि पढ भन्नुहोस्। कतिपल्ट आमाबाबुको दुःख देखेर नानीहरू पढ्न मान्दैन, त्यति बेला तपाईँले नानीहरूलाई पोइन्ट दिनुपर्ने समय हो। हाम्रो जीवन बित्यो, तिमी पढ पढ। नानीहरूलाई बेलैमा योग्यता पाउने बित्तिकै लोकसेवा भिडाउनुहोस्, दिइराख्न लाउनुहोस्, पढ्न लाउनुहोस्। त्यो 20 वर्षको उमेरमा विदेश नखेद्नुहोस्। अभाव र खाँचो छ, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरले जुटाइदिनुहुन्छ। हाम्रो परमेश्वर ढाँट्नुहुन्न। तपाईँ इमान्दार भयो, नानीहरू इमान्दार भएर सिक्छन्। दशांश भेटी उनीहरूले देखि देखि दिनुहोस्। बाबु आफै सिकाउनुहोस्, खाम लिएर आउनुहोस्, ल यो दशांश लेख त, यहाँ दशांश लेख है, यति हजार लेख, तिम्रो बाबुको नाम लेख, यहाँ दशांश लेख। उसले गन्छ, हाल्छ, लेख्छ, उसको बानी बस्छ, इमान्दारसँग दशांश दिने हुन्छ।
दशांश भेटी इमान्दारसँग दिने क्रिस्चियन गरिब हुँदैन, परमेश्वरले टाढिदिनुहुन्छ, तर गरिब हुँदैन। तपाईँको नानीले सिक्छ। अहिले अमेरिकनहरू युरोपियनहरू गरिब हुँदैछ, किन? बाबुले दशांश दिएपछि सबैलाई सक्यो, म भेटी दिएकै देख्दिनँ। अनि भेटी लिने पनि बाबु बाबुको मात्र जान्छ त, आमालाई छोडिदिन्छ, केटाकेटीलाई छोडिदिन्छ, दिए पो त। अनि फ्यामिलीको एउटा फ्यामिलीको जान्छ। हाम्रो त्यस्तो हुँदैन। नानीहरूलाई पनि हातमा राखिदिन्छ। हामीबाट सिक्नुपर्ने सिक्दैन, डलर ठुलो छ भनेर। हामीबाट सिक्ने बेला भइसक्यो उनीहरूले। हाम्रो नानीहरू सबै नानीहरूले पनि नानीहरूलाई सानैदेखि सिकाउनुहोस्। नानीहरूलाई माग्नु होइन, लिनु होइन, दिनु सिकाउनुहोस् नानीहरूलाई। मेरो सानो नाति अहिले अमेरिका गयो, they they सबै दिन्छ, अलिकति गर्छ, किन रुन्छ, मेरो अलिकति भयो भन्छ। अनि उसको आमाले अलिक ज्यादा दिन्छ। अनि दिन सिकाउनुहोस्, लिनु होइन, माग्नु होइन, दिनु सिकाउनुहोस्। अरू नानीलाई सहायता गर्नु सिकाउनुहोस्। के हुन्छ? तपाईँको नानीको हृदय ठुलो हुन्छ। ठुलो हृदयलाई परमेश्वरले जहिले भर्नुहुन्छ, होइन? त्यसको नानीहरूलाई के अरे त्यहाँ व्यवस्थामा त्यो छ, हितोपदेश 12:6 के भन्छ त? नानीहरूलाई तालिम दिनुहोस्, तालिम, अनि उनीहरूको हृदयमा बुद्धि, विजडम, बुद्धि रोपिदिनुहोस्, तालिम दिनुहोस्, रोपिदिनुहोस्। अनि हितोपदेश 22:15 के भन्छ? नानीको हृदयबाट मूर्खता पनि निकालिदिनुहोस्। अनि मूर्खता छडीले निकाल्छ अरे कि, प्रार्थनाले निकाल्दैन, छडीले निकाल्छ। तर तपाईँले रिसले होइन, जहिले पनि नानीलाई तपाईँले अनुशासन गर्दाखेरि समातेर ड्याम ड्याम नदिनुहोस्। त्यो सङ्क्रान्तिमा नाङ्गो ठटाए जस्तो ड्याम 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 किन नानीले किन मलाई कुट्यो थाहै छैन। तपाईँले नानीलाई सम्झाउनुहोस्, सम्झाएर ताडना दिनुहुन्छ भने सम्झाएर, तिमीले यो काम गरेको कारण तिमीलाई मैले दण्ड दिएको, तिमीले यो काम गर्नु हुँदैन, त्यसै कारण मैले तिमीलाई कुटेको। एक दुई छडी दिनुहोस्। तर दिएको छ दिएको छ, धोबीले लुगा कुटे जस्तो हुँदैन। अब हाम्रो बानी के छ, गोरुले हलो तान्दा पनि कुट्ने बानी छ हाम्रो, होइन? त्यसको बोली आएको भए भन्थ्यो होला, म तान्दैछु त किन कुटेको, बिहानदेखि अहिलेसम्म त थाक्छु नि हौ म पनि, अनि अघि जस्तो बिहान जस्तो फुर्ती त कहाँ हिँड्नु सक्छु भन्छ नि। तर हामीले कुटे कुटेकै ह ड्याममै, ह ड्याममै गोरु कुट्दा कुट्दा बिचरा काम पनि गर्छ, कुटाइ पनि भेट्छ त्यसले। अब गाईले चाहिँ कुटाइ पनि भेट्दैन, खाना कुरो सब त्यसले दुध दिएको कारणले। दुधले मात्र खेती चल्दैन नि, गोरुको बलले गर्दा। हामीले अर्थ्याएर नानीलाई ताड्नु, तिमीले यो गरेको कारण मैले आइन्दा यो नगर। कतिपल्ट तपाईँको नानीलाई ताड्न भने चाहिँ कुट्नु हुँदैन, कुट्नु हुँदैन, के छ त? तपाईँको नानीलाई मोबाइल दिनुभएको छ, तपाईँले भन्नुहोस् मोबाइल छ दिनुहोस्, आज त्यो मोबाइल पाउँदैनौ तिमीले, तिमीले यो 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 काम गरेनौ, you are grounded, अब तिमीले यो मोबाइल पाउँदैनौ, 2 दिन पाउँदैनौ। यति फिटफिटी आउँछ, यति फिट। अब मेरो छोरा, सानो छोरालाई राम्रो फोन दिएको छु, आइफोन दिएको छु मैले, किन? उसको पैसा जगेडा गर्यो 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 70,000 पुऱ्याएको छ। अनि मलाई अमेरिका जाँदा ड्याडी मलाई राम्रो फोन, किनभने ऊ सानो छ तर त्यसले त्यो स्क्रिन पेयरिङ गरेर वेब डिजाइनिङ पनि सिकेको छ उसले, अनि आइफोनमा मात्र राम्रो हुन्छ ड्याडी त्यो मलाई। अनि मैले यसो सोचेँ, अब यसले त पैसा पाउँछ। अनि मैले $300 आइफोन, लेटेस्ट आइफोन ल्याइदिएँ। अनि कहिले कहिले पढ्दैन, त्यो मात्रै खेलाएर राख्छ। तर यहाँ यसो फोन गर्छ, फोन लिएर यहाँ आइज, अनि लिएर आउँछ, अब बुढो लिएर लाग्यो भने पाउँदैन त्यति बेला। अनि यसो अनुहार दिएर आउँछ नि, आउँछ। अनि खेल्नु छोड्यो। पब्जीमा फ्यामिलीमा सबैभन्दा टप हो त्यो, छोड्यो उसले। एक्जाममा आउँछ, सबै कुरामा सेन्सिटिभ। उसले फोन मैले कति बेला चलाउने नचलाउने उसले कन्ट्रोल गर्यो। अनि मैले उसलाई दिएँ फेरि। अब ऊ ग्रेड, राम्रो ग्रेड ल्याउँछ। 3 महिना अमेरिका घुमेर आयो, ऊ सक्दिनँ होला भन्दै ए प्लस ल्यायो उसको क्लासमा, अनि पास भयो, 9मा गयो। ऊ ब्रिलियन्ट छ। तर त्यसको मतलब उसलाई छोडिदिनु होइन, किन उमेर पुगेको छैन। मेरो जिम्मेवारी के हुन्छ, टाइम टु टाइम उसलाई ट्रेनिङ दिने, टाइम टु टाइम मैले उसलाई अब दिनु त भएन, अब आफू जत्रो भइगयो, तर मैले विभिन्न तरह मानसिक दिने, यातना दिने, कहिले फोन खोसाएर हुन्छ, कहिले के गरेर हुन्छ, के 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 गरेर। किन हाम्रो आम बाबु, हामी असल आम बाबु हुनु पर्यो, नानीहरूलाई ट्रेनिङ दिने। अनि अर्को 13:24 अब हामीलाई जुन बाबुले छडी जोगाउँछ अरे नानीको ढाडबाट, त्यसले शत्रु बनाउँछ अरे। ताडना दिने बिब्लिकल कुरा हो। अहिले विकासे संस्कृतिले के भन्छ, नानीलाई के गर्नु हुँदैन, छोडिदिनु, नानीलाई सानोदेखि तपाईँ भन्नु, हजुर भन्नु नानीलाई भन्छ। नानीलाई तपाईँले उमेर अनुसार टाउको दुख्दैछ, उसलाई 5 mg को सिटामोल मात्र थाम्छ, 50 को दियो भने नानीले थाम्छ? थाम्दैन, ढाडी त ढल्छ नि त। अब नानीले थाम्नु नसक्ने डोजको शब्दहरू दिनु भने नानीले थाम्दैन। त्यो सानो नानीलाई वातावरण भन्यो भने बुझ्छ नानीले? बुझ्दैन। हावापानी भन्नु पर्यो, त्यो वातावरण भनेको हावापानी हो भनिदिनु पर्यो, होइन? सानो नानीले क्रोध भनेको बुझ्छ? रिस भनेर देखाउनु पर्यो। हेभी डोज दियो भने नानीले बुझ्दैन। अनि कतिको आदरार्थी शब्दहरू पनि सानो नानीले, हेर्नुहोस्, म त्यति स्पेसलिस्ट छैन यो नानी हुर्काउने बारेमा, मैले हुर्काइनँ पनि, मेरो श्रीमतीले हुर्कायो, अनि म त्यो ताडना दिने मात्र हो म चाहिँ, होइन? तर हामीले ठुलो डोज दियो नानीले थाम्दैन। तर नानी विकासीय संस्कृतिमा नानीहरूलाई जुन किसिमको प्रायोरिटी दिएको छ, उनीहरूले कहिले पनि सोचेको छैन यो विकासीय संस्कृतिले नानीहरूलाई पछि विद्रोही बनाउँछ भनेर। अहिले विकसित देशको मान्छेले चाखिरहेछ, बुढेसकालमा आमा बाबुलाई घरदेखि निकालिदिने, घरदेखि फ्याँकिदिने, उता लगेर राखिदिने, वास्ता नगर्ने, बाबुलाई नाम काटेर बोलाउने, ओ बुढा भन्ने, होइन? अब सुड्डो त भनिसक्यो यहाँनिर छ, अब बुढो पनि भन्छ, पश्चिममा त बुढा नै भन्दो रहेछ, बुढा। त्यस कारणले गर्दा हामीले नयाँ संस्कृतिमा आएको कारण हामीले परिवर्तन ल्याउनु पर्यो हाम्रो नानीहरूलाई। अनि हितोपदेश 23:24 होइन, अनि हामीले अनुशासन गर्नु पर्यो नानीहरूलाई। अनि 4मा परमेश्वरले संसारलाई आशिष दिन चाहनुहुन्छ। अब्राहममा, आदममा परमेश्वरले सबैलाई आशिष दिनुभयो, किन आदम नै आशिषको स्रोत थियो। तर आदम भ्रष्ट भयो, अब मानिस श्रापित भएर आए। तर परमेश्वरले के त एउटा नयाँ जाति सुरु गर्नुभयो अब्राहममा। अब्राहमबाट नयाँ जाति हिब्रू, यहुदीहरू। अनि हिब्रूहरूलाई परमेश्वरले के भन्नुभयो, तेरो सन्तानबाट नै संसारका मानिसहरू आशिष पाउनेछ। आज हेर्नुहोस् त, इजरायलीहरूले मानव कल्याणको लागि कति दबाई पानीहरू आविष्कारहरू गरिरहेछ, आशिषित भइरहेछ। तर त्यसले पुगेन। परमेश्वरले के गर्नुभयो, अब्राहमकै आत्मिक सन्तानबाट उहाँले संसारलाई आशिष दिनुहुन्छ। बाइबलमा लेखेको छ, गलाती 3:13-14 उहाँले भन्छ, व्यवस्थामा यस्तो लेखेको छ, रुखमा टाँगिने हरेक श्रापित होस्। येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बनेर श्रापको पुरा मूल्य चुकाएर हामीलाई छुटकारा दिनुभयो र अब्राहमको आशिष हामी अन्य जातिलाई दिनुभयो। अब हामी क्रिस्चियनहरूले अरूलाई आशिष दिनुपर्छ, होइन? हामी आशिष दिने परिवार कुलका मानिसहरू भएका छौँ। 5 मिनटले मेरो मुन्दुम सकिएन। अनि हामी अब्राहमको हामी फिजिकल भन्नाले शारीरिक सन्तान होइनौँ, विश्वासको सन्तान हो। रोमीको पुस्तकमा भन्छ, अब्राहम हाम्रो विश्वासको पिता हो। हामीले जुन विश्वास गर्यौँ नि, त्यो विश्वासको कारण हामी अब्राहमको सन्तान हो। किन हामीले अब्राहमले गरेको विश्वास हामीले गर्यौँ। 100 वर्ष पुगेको छ, तेरो नानी जन्मिन्छ भन्नुभयो, उसले विश्वास गर्यो। अनि तेरो सन्तान असङ्ख्य हुनेछ, उसले विश्वास गर्यो। इसहाकलाई चढा भन्यो, उसले परमेश्वरले इसहाकलाई मैले चढाए पनि जीवित पार्नुहुन्छ भनेर विश्वास गर्यो। हामी त्यो विश्वासका सन्तान हौँ। हाम्रो विश्वास पनि अब्राहमको विश्वास हो। देखेर गरेको होइन, हामीले सुनेर विश्वास गरेको। अनि त्यो विश्वासद्वारा हामी अब्राहमको सन्तान हौँ। अनि अब्राहमको सन्तानले जसरी शारीरिक रूपमा संसारलाई आशिष दिइरहेको छ अब्राहमको शारीरिक सन्तानले, हामी आत्मिक सन्तानले पनि आत्मिक रूपमा हाम्रो कम्युनिटीहरूलाई, समुदायलाई, हाम्रा अरू मानिसहरूलाई आशिष दिन पर्यो। परमेश्वरले आदमलाई बढेर जाने होइन, र परमेश्वरको स्वरूपमा जस्तै मानिसहरू बढाउने कमिसन पाएको थियो। कमिसन भन्नाले त्यो कमिसन हुन्छ, कमिसनको त्यस्तो कमिसन होइन, आज्ञा पाएको थियो होइन, उत्पत्ति 1:26 देखि उता। अनि यही आज्ञा नोआमा पनि हो, तिमी बढ्दै फल्दै फुल्दै जाऊ भन्नुहुन्छ उहाँले। अनि यो कुरा उहाँले प्रकाश उत्पत्तिको 8:21 दोहोऱ्याउनुहुन्छ। अब परमेश्वरले के गर्नुभयो? नयाँ जाति सुरु गर्नुभयो अब्राहममा, फल्दै फुल्दै जाऊ भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, परमेश्वरमा भएको ख्रीष्ट येशूमा मेरो महिमाको सम्पत्तिले तेरो आवश्यकताहरू पुरा गरिदिन्छु। खै त विश्वास गरेको? हामी नानी जन्माउँदैनौँ वास्तवमा त्यो अभाव र खाँचो सम्झेर होइन, परमेश्वरले जुटाइदिनुहुन्छ भन्ने उहाँको प्रतिज्ञालाई विश्वास परमेश्वरले जुटाइदिनुहुन्छ। एउटा धार्मिक मान्छेले के भनेको छ भन्दा, यो पृथ्वीको सबै कुराहरू एडमिनिस्ट्रेसन चाहिँ क्रिस्चियनको हातमा गयो भने, धार्मिक मान्छेको हातमा गयो भने 50 बिलियन, के अरे 15 बिलियन मान्छेलाई आइया आथा बेगर खुवाउन सक्छ अरे। 15 बिलियन, अहिले 7.50 बिलियन हो, 15 बिलियनलाई किन यहाँ असङ्ख्य परमेश्वरले राखिदिनु भएको छ। तर संसारको एडमिनिस्ट्रेसन कसको हातमा छ? कसको हातमा? क्रिस्चियनकोमा छ? छैन। अनि क्रिस्चियनको हातमा हुन्थ्यो होला, क्रिस्चियनले हम दो हमारे दो भन्यो, अनि मान्छे छैन, मान्छे छैन। अब हेटौरामा 10 जना पिएचडी गरेको मान्छे ल्याऊ भने हेटौरामा छ कतिजना छ पिएचडी गरेको मान्छे?
तपाईँको लागि थोरै छ दाइ, 4-5 जना
4-5 जना छ। अन्त यत्रो प्रदेश, बागमती प्रदेशको राजधानी हो यो, यहाँ 15 जना पिएचडी भएको मान्छे आऊ भन्छ है। यहाँ 10 जना मास्टर गरेको क्रिस्चियन आऊ भन्यो भने कतिजना छ? 10 जना पुग्छ?
मास्टर्स गरेको त छ।
पढेको मात्रै होइन, पासै गरेको, त्यो नाम लागेको मात्रै होइन, पासै गरेको, पिएचडीको क्यान्डिडेट हुन सम्भावना भएको, ए ग्रेडमा गरेको, झुन्डेर पास गरेको होइन। छ होला, थाहा हुँदैन त्यो, अब गर्नु पर्यो अब हो गयो। धेरै गाह्रो छ। नाम लागेको त होला 50 जना नै मास्टर क्लासमा गएर छोडेकोहरू। त मैले भनेको ए ग्रेडमा पास गरेको जो पिएचडीको लागि क्यान्डिडेट हुन सक्छ, धेरै थोरै। हामीले हाम्रो नानीहरूलाई हामीले पढाउँ, बढाउँ है। अब म नानीहरूको कुरा गर्दिनँ, एउटा असल आमा बाबु बनाऊँ। म अब अर्को सेसनमा असल पति पत्नी बनाऊँ, होइन, असल पति पत्नी बनाऊँ, हाम्रो परिवारलाई बचाउँ भन्ने बारेमा मात्रै अनि असल पति पत्नी बनाऊँ। किनभने परमेश्वरले हामीमाथि भरोसा गर्नुहुन्छ। हामीले अहिलेसम्म के सोचेका छौँ भने, म पापी हो, कति म चुक्छु, कति फटाइ बोल्छु, झुट बोल्छु, परमेश्वरले मलाई के भरोसा गर्छ होला? होइन, परमेश्वरले हामीलाई भरोसा गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो छोराछोरी फटाइ गरे पनि के गर्छ हामी? यो मेरो छोरा भन्नु के त्यो फटाइ गर्थ्यो, पाले कमाएर मलाई नखुवाला, तर यसले चाहिँ मेरो सन्तान वंश बढाउँछ भनेर भरोसा गर्छौँ नि त। किनभने यसको छोराछोरी मेरो के हुन्छ, नाति नातिना हुन्छ। यसको छोराछोरीले मेरो टाइटल लिन्छ, मेरो बाजे फल्ना भन्छ। अनि म भरोसा गर्छु। परमेश्वरले पनि भरोसा गर्नुहुन्छ हामीलाई। उहाँले अब स्वर्गदेखि उहाँले स्वर्गदूत पठाउनुहुन्न उहाँको स्वभाव र गुणहरू प्रचार गर्नको लागि। अब स्वर्गलाई पृथ्वीमा ल्याउने मानिस हामी हौँ, हामीलाई भरोसा गर्नुहोस्।